गाह्रो भयो होइन, इन्टरभ्यू दिन लाग्यो, के सोध्न लागेको थिएँ बिर्से बिर्सै गर्छु। त्यो चाहिँ म हजुरलाई यसरी एकछिनको लागि यसो, यो त झन् राम्रो देख्यो। ल मुस्कानलाई चाहिँ म एक किस गरेर चाहिँ गुड बाई भन्न चाहन्छु।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ओके मुस्कानजी, स्वागत छ तपाईँलाई नेफली पाईको कार्यक्रममा।
धन्यवाद।
How are you?
I'm good. How are you?
Me too good. हेर्दा नि तिमीलाई अलि धेरै नै लाइक टु मच गुड देखिरहेको रहेछ क्या, साइको भइहाल्यो म।
Too much good भनेको यस्तो भनेको कस्तो?
त्यस्तो लाइक कस्तो हेरेरै कस्तो कस्तो भयो, म त के बोलौँ के बोलौँ कन्फ्युज भयो क्या तिमीसँग। लाइक ध्यान यस्तो कता कता जाँदो रहेछ क्या, लाइक बोल्न खोज्दाखेरि जस्तो के भन्न खोजिरहेको हुन्छु तिमीलाई, अनि लाइक अब कता कता ध्यान गएर बिर्सिँदो रहेछ क्या के भन्न लागेको थियो भनेर है।
ए कता कता ध्यान गएर भनेको चाहिँ कता कस्तो?
लाइक तिम्रो यो ड्रेसले गरेर अब सबै चिजहरू ब्युटिफुल थिङ्सहरू देखिरह नि त, अनि लाइक कन्फ्युज हुँदो रहेछु म, नर्भस भएँ जिन्दगीमा पहिलोचोटि म नेपाली भाइ नर्भस भइरह। ल एनिवे, आज चाहिँ हाम्रो कार्यक्रममा मुस्कानजीलाई मैले ल्याएको छु। अब मुस्कानजी भनौँ कि मुस्कान बेबी भन्दा ठिक होला?
जे भने हुन्छ, बेबी भने पनि हुन्छ नि, म तिम्रो बेबी हो त अगाडिबाटै।
वाह, मैले पहिलेदेखि मुस्कान बेबी भन्थेँ नि त सोमा रियाक्सनमा। ल हाम्रो चाहिँ फर्स्ट टाइम हो यसरी क्यामेराको अगाडि हाम्रो इन्टरेक्ट भएको। हामी पहिला पनि एक दुईचोटि भेट्न चाहिँ भेटेका छौँ है। के याद छ हाम्रो फर्स्ट मिट कता भएको थियो याद छ?
तिनचोटि भेटेको। हाम्रो फर्स्ट मिट उता त्यो क्लबमा हो, टर्टल
हाम्रो फर्स्ट मिट क्लबमा या या या
टर्टलमा सबैजना ब्लाइन्डेडको दिवस अनि श्रुति सबैजना थियो त्यति बेला।
हाम्रो त्यो ब्लाइन्ड डेट सिजन 3 को होइन, 3 होइन तिमीहरू 3 को होइन, त्यो 3 को चाहिँ एकचोटि त्यो अब सिद्धिसकेपछि पार्टी सार्टी टाइपको थियो।
सिजन 3को।
अनि सरिनसँग म एकदम मिल्थेँ नि त, अनि सरिनसँग म मिल्ने भएर चाहिँ अनि सरिनसँग त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ मुस्कानलाई, दिवसलाई, अन्य सबैलाई धेरै सरिन
सरिन पनि थियो होइन? सरिन, तिमी, दिप्लव, दिवस, श्रुति अनि म, स्वेच्छा पनि थियो।
दिप्लव पनि थियो, दिवस थियो, श्रुति थियो, ऊ पनि स्वेच्छा पनि थियो, या स्वेच्छा पनि थियो या। सो हाम्रो फर्स्ट भेट चाहिँ त्यहाँ भएको थियो। तर अब या अभियसली आज चाहिँ हाम्रो क्यामेरामा चाहिँ यसरी तपाईँहरूको दर्शकहरूको सामु चाहिँ फर्स्ट मिट हो, अनि जस खुसी लागिरहेछ। अनि हाम्रो आजको कार्यक्रममा चाहिँ हामीले के प्लान गऱ्यौँ भने अब जाडो छ नि त, चिया कफी त खाइरहेको हो, चिया कफी खान पनि खाइरहेको थियौँ हामीले। तर अब आज चाहिँ हामीले अब तोङ्बा खाएर चेयर्स गरेरै हाम्रो कार्यक्रमलाई सुरुवात गर्ने र कार्यक्रममा तोङ्बा खाँदै खाँदै नै लास्टसम्म कार्यक्रम गर्ने। र हामी झ्याप भएपछि अब के के गर्छौँ, के के बोल्छौँ, गर्न त केही नगर्ने, बट don't worry, म केही गर्दिनँ त्यस्तो, त्यति आक्रामक त छुइनँ म।
के के गर्छु गर्न चाहिँ के के गर्छु के गर्छु।
जे होस् मैले भन्न खोजेको अब तोङ्बा खाँदै गफ गर्ने, मिठो मिठो गफ हुन्छ नि त। अब फ्रेस छौँ अहिले हामी टोटल्ली, तर अब तोङ्बा खाँदै गइसकेपछि हामी झ्याप हुँदै जान्छौँ, अनि नबोल्ने कुरा मुस्कानले भन्न नखोजेको कुराहरू पनि पछि खुल्न सक्छ भन्ने चाहिँ कुरा हो। ल बोरिङ गफ भयो लास्टै, अब यसलाई स्किप गरेर चेयर्स हानिदिउँ।
आज आज ल चियर्स।
ल चेयर्स।
बबाल।
यो झ्याप चाहिँ झ्याप भइन्छ जस्तो लाग्यो मलाई यो तोङ्बाले आज। अनि या मुस्कान, अनि धेरै कुराहरू सोध्नु छ मलाई सोध्न त, तर अब बिस्तारै बिस्तारै सोधौँ, सोध्दै जाऊँ होइन, बिस्तारै बिस्तारै, केही हतार छैन हाम्रो।
बिस्तारै सोध न।
अब एक दुई घन्टा टाइम दिन सक्छौ नि मलाई?
तिम्रो लागि त म 24 घन्टा दिन सक्छु।
ए यति भएपछि के चाहियो। अनि या के अरे ल सुरु गरौँ अब कुरा कहाँबाट भने सरिनबाटै सुरु गरौँ। सरिन मेरो पनि साथी हो नि त।
सरी सुरुमै सरी आमा, आज मेरो
अब यस्तो मेरो
नेपाली बाईले मलाई हमला गर्ला जस्तो छ आज।
हमला समला त्यस्तो केही गर्दिनँ। मैले भन्न खोजेको चाहिँ सरिन मेरो साथी हो नि त, मेरो पनि साथी भएको नाताले, अनि तिम्रो पनि अब तिम्रो त एक्स हो, सिधै कुरा हेर, द बसमा तिमीले गरेर सरिन पागल भयो, द बस चाहिँ उसले छोड्यो नि जब, मतलब केही बोल्नै छोड्यो नि त, तिमीहरूको रिलेसन त अब I don't know कस्तो थियो रिलेसनसिप होइन, तर हामीले क्यामेरामा देखे अनुसार मैले भिडियो हेरेर रियाक्ट गरे अनुसार, भिडियो हेरे अनुसार मलाई चाहिँ के लाग्यो भने तिमीसँग एकदमै डिपली गयो सरिन, तर तिमी चाहिँ डिपली गएनौ। र डिपली गएपछि अब जब तिमीले ब्रेकअप दियौ सरिनलाई, सरिनले त्यो सहन नसकेर एपिसोडमा बोल्न पनि छोड्यो र भनौँ न एक हिसाबले त्यो सोमै नभएको जस्तो भयो। यो के साँच्चीकै ब्रेकअप भएकै कारणले भएको हो सरिन कि अरू नै केही रिजन थियो त्यस्तो भएको सरिन?
त्यस्तो चाहिँ त्यसको पछाडिबाट नै भएको हो होइन, मसँग ब्रेकअप पछाडिबाट नै उसको सबै बिहेभियरहरू सबै चेन्ज भएको होइन। अनि लाइक ऊ चाहिँ त्यो ब्रेकअप पछाडि चाहिँ ऊ कस्तो खालको भयो भने के भने क्या, सबैलाई एकदमै केटीहरूलाई पनि एकदम डिस्टर्ब हुने होइन, अनि सो अब म्यानेजमेन्ट टिमको मान्छेहरूलाई नै डिस्टर्ब हुने गरेर चाहिँ उसले उसको एक्टिभिटीहरूले क्या, लाइक मुख छाडिदिने, जोसँग पनि झगडा गर्ने, त्यस्तो गर्थ्यो।
ए
म्यानेजमेन्टको मान्छेहरूसँग पनि झगडा गर्ने, अनि केटीहरूलाई पनि मुख छाडिदिने, छाडा बोल्ने, अनि हुन्छ नि काइन्ड अफ हेरेसमेन्ट जस्तो गरिरहेको थियो कि उसले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सब अब सरले गाली गर्नुभयो नि त, त्यस्तो भएपछि सरले गाली गर्नुहुन्छ, अनि सरले गाली गर्नुभयो, अनि त्यही भएर अनि अलि टाइम चाहिँ तिमी मौन व्रतै बस, तिम्रो केही सिन खिचिन्न होइन, तिम्रो कुनै सिन हुँदैन, तिमी चुपचाप बस भनेर शरीरको सुतेको उठेको सिन मात्र, अरू उसको केही उसले केही गरेकै छैन उसको।
ए सरिनलाई चाहिँ ए जस ब्रेकअप पछि चाहिँ उसले त्यस्तो मुखसुख छाड्ने, अलि जस अभद्र व्यवहार गर्ने त्यस्तो गर्न थाल्यो
अँ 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 मसँग त्यो ब्रेकअप भएपछि चाहिँ उसले त्यो हाउसभरिको सबैजना मान्छेसँग चाहिँ एकदमै हुन्छ नि झगडा गर्ने, त्यो डिस्टर्ब टाइपको।
ब्रेकअप भइसकेपछि। जस्ट नराम्रो। ओके ओके मुस्कान, अनि ल ठिक छ, त्यो कुरा छोडिदिउँ होइन। अनि अर्को कुरा भनेको तिमीले जस्तो सरिनसँग लभ त गर्यौ सुरुमा होइन, अनि के देखेर मन पराएको थियौ, अनि किन छोडिदिएको बिचरालाई यति चाँडै, लाइक पागलै बनाएर छोडिदियौ नि त तिमीले, किन त्यो चाहिँ?
के भन्न चाहन्छु भने होइन, के अरे 10 दिनमा 10 दिनसम्म सँगै लाइक कुराकानी गरेर होइन, एउटा बन्ड बनाएर मान्छे त्यतिसम्मको साइको हुन्छ, पागल हुन्छ भने त्यो मेरो प्रब्लम होइन क्या, त्यो उसकै प्रब्लम हो।
त्यो नि
अब वर्ष वर्षको रिलेसन भएको भए त अब बुझ्न पनि हुन्थ्यो, यत्रो वर्षको देखिको रिलेसनसिप अब टुट्दाखेरि जसलाई नै हर्ट हुन्छ होइन, हर्ट हुन्छ, कोही त डिप्रेसनमै जान्छ त्यो हो।
हुन्छ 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 हो।
तर हाम्रो त जम्मा 10 दिन के, 10 दिनमा पनि 2 दिन त हामी साथी मात्र थियौँ।
ए अनि ऊ त्यस्तो डिप चाहिँ कसरी गयो त, मतलब किन त्यस्तो, मतलब पागलै भयो नि त एक हिसाबले मुस्कानले छोड्दा मैले देखेको चाहिँ सरिन होइन, किन त त्यो
अब त्यो किन गयो त्यो उसको प्रब्लम हो। सायद मेरो ठाउँमा अरू कोही केटी हुन्थ्यो भने पनि ऊ सायद त्यतिकै नै पागल हुन्थ्यो होला कि।
तिमीले मेन रिजन छोडेको रिजन चाहिँ के हो, मतलब किन सरिनलाई किन छोड्यो, एउटा फिलिङ्स आएन कि मतलब?
सबले मलाई क्वेसन सोध्छ क्या, सरलाई किन छोडायो।
या यो त अब
सुरुमा चाहिँ कस्तो भयो नि, सरिनको पर्सनालिटीहरू देख्दाखेरि अब के देखेर मन परायो भनेर भनेको थिएँ नि त। अनि उसले चाहिँ मलाई कस्तो कुरा गरेको थियो भने like he is an IT, अनि एकदम केयरिङ टाइपको नेचर, अनि लाइक राम्रो पर्सनालिटी होइन, बोलीचालीहरू सबै कुरा राम्रै थियो होइन। अनि उसले मलाई प्रपोज गर्यो अन क्यामेरा होइन, अफ क्यामेरा उसले मलाई प्रपोज गर्यो।
अफ क्यामेरा, ओके सुरुमा ओके
अँ अफ क्यामेरा प्रपोज गर्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ के सोचेँ भने ल यतिको मान्छे होइन ठिकै छ नि त, मैले एक्सेप्ट त गरेको होइन, तर हामी चाहिँ बिस्तारै बुझ्दै गरौँ अनि के अरे सोमा चाहिँ कपल जस्तै देखाउँ न अडियन्सलाई भनेर मैले यसरी कुरा गरेको।
ए ओके ओके
अनि उसले हुन्छ भन्थ्यो, तर उसले चाहिँ त्यो कुरालाई अति नै सिरियसली लिएछ कि
ए अनि जस्तो ब्रेकअप भएपछि झगडाहरू पऱ्यो, अब जस्तो एपिसोडमा त आएन तर जस्तो हात हाला मुख छाडाछाड त्यस्तो केही भयो, खतरनाकै भयो?
भयो। त्यो किन नहुनु, खतरा भयो। उसले लाइक हुन्छ नि मेरो क्यारेक्टरलाई लिएर यति नराम्रो नराम्रो कुराहरू भन्यो मलाई होइन। अनि त्यही हो, त्यो के भन्नु अब सम्झिँदाखेरि पनि त्यो अभि जस्तो लाग्छ कि यस्तो पनि मान्छे हुन्छ, यस्तो पनि बोल्न सक्छ कोही मान्छेले भन् जस्तो लाग्छ कि।
मैले भन्न खोजेको चाहिँ अर्को फिलिङ, तिमीले फिलिङ्स लुज चाहिँ कसरी गर्यौ क्या सरिनलाई, मतलब अब फिलिङ्स त तिमीले लुज गर्यौ नि त, मतलब सुरुमा त लभ पऱ्यो, पर्सनालिटी देख्यौ मन परायो, ठिक छ पाइयो, ह्यान्डसम छ, टल छ, अनि बोलीचाली पर्सनालिटी राम्रै छ क्या सरिनको, मैले पनि देखेको छु।
अँ
अनि मैले भन्न खोजेको जब लभ त पऱ्यो ल त्यो देख्यौ सबै होइन, फिलिङ्स लुज अथवा म योसँग बस्न सक्दिनँ भन्ने चाहिँ तिमीलाई के कारणले कुन कुराले गर्दा रियलाइज भयो क्या?
कुन कुराले गर्दाखेरि भन्दाखेरि पनि like I like hygienic guy होइन, केटीहरूलाई केटाहरूको हाइजिन एकदम म्याटर गर्छ होइन, but it's so unhygienic, so irritating, यति इरिटेट गर्थ्यो सबैजनालाई क्या, मलाई त गर्ने नै भयो, अरूलाई पनि यति इरिटेट गर्ने, जोसँग पनि झगडा गर्ने, मुख छाड्ने, अनि त्यस्तो त्यस्तो गर्ने हुन्छ नि, कहिले म सो नै गर्दिनँ भनेर त्यो ढोका त लक गरिदिए हुन्छ हामीलाई होइन, ढोकामा हान्न जाने, अब त्यस्तो बिहेभहरू देखेपछि चाहिँ लाइक
हाइजेनिक, ओके okay okay ओके ओके ओके. अनि त्यो सरिन त फेरि यस्तो नि त, सरिन त पहिला सुरुमा एपिसोडमा आउँदाखेरि सिजन 2मा आएको हो, अनि उसले त I'm the most hygienic person, म दिनमा 3 चोटि नुहाउँछु भन्थ्यो, यो कुरा थाहा छ तिमीलाई?
त्यो नुहाउने ननुहाउने कुरामा हाइजिनिक र अनहाइजिनिक भन्ने हुँदैन कि,
ए मतलब के कारणले गर्दा अनहाइजेनिक लाग्यो त सरिन?
त्यो ड्रेस चेन्ज नगर्ने,
ड्रेस चेन्ज नत्र एउटै लगाइरहने,
एउटै नुहाएपछि पनि त्यही लुगा लगाइराख्ने होइन,
ए नुहाउन जाने अनि फेरि जुन लुगा लाएको छ त्यही लाउने, ए या
अनि अन्डरवेयर पनि नलाउने। उसले भन्थ्यो नि सधैँ होइन, सधैँ भन्थ्यो होइन उसले, सधैँ लाउँदिनँ भने, अनि अन्डरवेयरै नलाउने मान्छेसँग म कसरी लभ गर्न सक्छु कि?
काँस लाउँदिनँ भन्थ्यो हो। ए I said Underwear त लाउनु पऱ्यो, लाउनु पऱ्यो है ल, अन्डरवेयर लाउन गाह्रो हुन्छ, भी कट्टु लाउन गाह्रो हुन्छ भने ठिकै छ त, यस्तो हाफ यो के भन्छ त्यसलाई बक्सर टाइपको लाउँदा भइहाल्यो नि।
Underwear is important. Boxer लाउनु, बक्सर लाए पनि भयो त होइन।
मलाई पनि हो।
अब त्यो बाहिर यो लगाइरहेछ नि, बाहिर प्यान्ट लगाइरहेछ होइन, अब त्यसमा कहिलेकाहीँ सुसु लाग्न सक्छ, के लाग्न सक्छ होइन, अब त्यो प्राइभेट पार्टबाट के के कुरा निस्किन्छ होइन, अनि त्यही लुगामा के अब त्यो भित्र अन्डरवेयर छैन, अनि त्यो जे लगाइरहेछ त्यही लुगा कसरी लाएर हिँड्यो होला के त्यसरी।
हो, डाइरेक्ट इन्फेक्सन हो। ए है, भनेपछि सरिन हाइजेनिक छैन रे गाइज।
छैन, एकदम अनहाइजेनिक।
अनि जस हाइजेनिक नभएरै लुज फिलिङ गरे त्यही कारणले मात्रै हो त?
त्यो कारण पनि एउटा भयो, अनि एउटा चाहिँ अनहाइजेनिक भएर, अनि अर्को जति बेला पनि हुन्छ नि त्यो दिमाग खाने के मेसेज गरे गरे।
अर्को
अब त्यो हाउसमा आउनुभन्दा अगाडि नै हो हाम्रो लाइक बोलीचाली कुराकानी स्टार्ट भएको त होइन। अनि कुरा मात्र हुँदाखेरि पनि मैले चाहिँ बिस्तारै विचार गरौँ भनेर मैले चाहिँ उसलाई त्यो राखिरहेको थिएँ कि अप्सनमा राखिरहेको थिएँ उसलाई मैले।
Okay okay.
अनि अप्सनमा राखिराख्दाखेरि पनि उसले चाहिँ ल जसरी पनि यसको र मेरो चाहिँ लभ पर्छ, हाम्रो बिहे हुन्छ भन्ने उसले चाहिँ त्यो सोचेको रहेछ होइन। अनि त्यही भएर एनी टाइम कल गरे गरे, मेसेज गरेको गरेँ होइन, एकदम दिक्क बनाउने कि मलाई फेरि त्यस्तो धेरै मन पर्दैन क्या त्यो जति बेला पनि।
अनि तिमीहरूको त फेरि बिहे गरेर अनि अमेरिका सोमेरिका जाने भन्ने सुनिरहेको थियो त, के हो त्यो?
त्यो कुरा चाहिँ उसले अहिले सोध्यो भने अहिले पनि हो म जान लागेको भनेर भन्छ होइन।
अनि त्यो होइन, मैले चाहिँ के सुनेको थिएँ भने सरिन र मुस्कानले चाहिँ प्रोसेस नै गरिरहेको छन् क्या युएसको लागि, डकुमेन्टहरू बुझाइरहेछौँ, प्रोसेस भइरहेको छ भनेर एपिसोडमै भनेको थियो नि। सो त्यो के भयो त्यो प्रोसेसहरू, डकुमेन्टहरू?
उसले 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 सुरुवातै यहीँबाट भएको हो कि।
ए
उसले चाहिँ मलाई के भन्यो भने मलाई त युएसबाट अफर आइरहेको छ, अनि म गएँ भने एक्लै जान्न, अब के अरे कसैलाई लिएर जान्छु, म एक्लै कहाँ त्यहाँ गएर एक्लै लाइक स्ट्रगल गर्न सक्दिनँ, म कोहीलाई लिएर जान्छु भनेर उसले भन्यो होइन। अनि मैले के भनेँ नि, सबिना पनि त थियो नि त, अनि सबिनालाई लिएर जाऊ न, ऊ सोझी पनि छ होइन, अलिकति संस्कारी सोझी टाइपको छ, उस बिहे गर्न नै भनेर सोमा आएको हो ऊ।
सबिनालाई चाहिँ हाम्रो गाउँले
सबिना चाहिँ बिहे गर्न नै भनेर आएको हो, अनि तिमी पनि बिहे गर्ने भनेर सो आएको हो, अनि सबिना पनि बिहे गर्न नै भनेर आएको हो, तिमी सबिनासँग लाइक पेयर अप गर, उसलाई लिएर जाऊ, उसँग बिहे गरेर जाऊ भनेर मैले भनेँ होइन। अनि उसले चाहिँ या सबिना त्यस्तो यस्तो उस्तो भनेर उसको बारेमा त्यो दुनियाँथरी भने क्या होइन। अनि मेरो टाइपको केटी त तिमी हो होइन, अनि तिमी हो, म के अरे लाइक म चाहिँ तिमीलाई लान चाहन्छु, तिमी मसँग जाने हो युएस भनेर भने है। अनि मैले चाहिँ लाइक हुन्छ नि अब फेक म्यारिजको पनि कति उस छ नि त होइन, अनि म चाहिँ काइन्ड अफ फेक म्यारिज गरेर, म रियल त भन्न सक्दिनँ तर फेक म्यारिज गरेर जानेपछि जाउँ भनेर मैले भनेको, why not, बरु पैसा हाल्नु पऱ्यो म नि हालिदिन्छु, म हाल्छु पैसा होइन, मिलेर जाउँ, अनि मलाई पनि त केही त गर्नु छ, कहीँ जानु छ होइन।
ए ओके ओके गरेर या जाने भनेको थियो। हो
अनि त्यही भएर ल ठिक छ नि त हुन्छ भनेर मैले भनिदिएको थिएँ। अनि त्यसपछि ऊ बेसी सिरियस हुन थालेको के। अनि त्यसपछि चाहिँ अब यो र म युएस जाने भएपछि चाहिँ उसको खै के ऊ डिल्युजनलमा बाँचिरहेछ कि झुटो हो कि साँचो हो कि के पनि थाहा छैन। उसले मलाई मेल देखायो होइन, उसको त्यो बसले पठाएको, युएसको बसले पठाएको भनेर त्यो मेल देखायो, त्यो उसलाई अफर गरेको अफर लेटर देखायो, मेल देखायो होइन। अनि त्यसपछि म मेल पठाइदिउँ, म आफ्नो वाइफसँग के अरे लाइक डिपेन्डेन्टमा म जान चाहन्छु भनेर पठाइदिउँ भनेर उसले मलाई सोधे है। अनि पठाउने भए पठाइदेऊ न त के हुन्छ र भनेर मैले भनिदिएँ। अनि उसले मेल पनि गर्दैछ के, मेल पनि गर्दैछ, अनि उताबाट रेस्पोन्स पनि आएछ क्या, we are welcoming you miss Muskan भनेर उताबाट मेल पनि आएछ क्या मेरो जिमेलमा के, मेरो जिमेलमा मेल पनि आएको के।
ए भनेर ओके ओके ओके
अनि म त छक्कै परेको के, यो त्यतिसम्म भएपछि कसले रियल सोच्दैन हुन्छ नि।
भनेपछि मतलब रियल, मतलब त्यो रियल होइन रहेछ, युएसए जानेवाला कुरा रियल होइन रहेछ।
मैले अनि मेल त सुरुमा हेर्दाखेरि त म त रियल जस्तो लाग्यो होइन। अनि पछि पछि पनि मलाई त्यहाँबाट मेलहरू आउँथ्यो कि, अनि त्यो मेलहरू हेर्दाखेरि चाहिँ कति स्पेलिङ मिस्टेक छ, कति ग्रामर मिस्टेक छ, यो त होइन होला भन्ने जस्तो लाग्यो होइन।
ए
अनि उसले चाहिँ एकचोटि मलाई के भन्यो नि, मेरो अफिसमा चाहिँ मलाई एउटा केटीले कम्प्लेन गरिदिएको छ, त्यही भएर मेरो युएसएको क्यान्सल हुनसक्छ भनेर भन्यो क्या। अनि उसले त्यो भन्ने बित्तिकै चाहिँ यसले मलाई झुट बोलाएर रहेछ भनेर मैले थाहा पाएँ कि।
ए भनेपछि सरिनले मेरो युएसएको भिजा लागेको छ, म युएसए जाँदैछु अनि म तिमीलाई लिएर जान्छु, यो सबै लाइक फेक रहेछ।
अँ, फेक रहेछ क्या।
भनेपछि तिमीलाई चाहिँ जस्तो अब युएसए लान्छु।
मैले शङ्का चाहिँ मैले जब त्यो मेल राम्रोसँग पढ्दाखेरि यताउता मिस्टेकहरू भेटेँ नि, त्यत्रो युएसबाट त्यत्रो IT कम्पनीबाट पठाउने मेलमा जस्तो मिस्टेक हुन्छ होइन, स्पेलिङ मिस्टेक एकदम प्रोफेसनल हुन्छ नि, तर त्यहाँ चाहिँ स्पेलिङ मिस्टेक छ, ग्रामर मिस्टेक छ, अनि त्यो लेख्ने तरिकै मिस्टेक छ होइन।
त्यो त हुँदैन, प्रोफेसनल हुन्छ नि। हो।
सब सब त्यो कुराहरू देखेर चाहिँ अनि होइन होला जस्तो लाग्यो होइन।
ए ओके ओके।
के थाहा फेरि उताको सिस्टम नै त्यसरी नै मेल गर्ने खालको सिस्टम हो कि के हो थाहा पनि छैन, तर होइन जस्तो नै लागिरहेको थियो, शङ्का लागिरहेको थियो।
अनि पछि जब उसले भने नि, एउटा केटीले कम्प्लेन गर्दै मेरो चाहिँ युएसको क्यान्सल होला जस्तो छ भनेर भने नि, अनि त्यसपछि चाहिँ म स्योर भएँ क्या, यो झुट बोलेको रहेछ भनेर।
ए ठिक छ। अनि जे होस् उसले जे होस् युएसए लान्छु बिहे गरेर जाऊँ मुस्कान भनेर चाहिँ तिमीलाई भन्यो, तर यो युएसए जाने कुरा चाहिँ झुट रहेछ, जुन कुरा तिमीले पक्ड्यौ।
अँ अँ अँ
त्यसपछि पनि तिमीले लुज फिलिङ्स गर्यौ, यो पनि अर्को एउटा पार्ट हो, किनकि उसले सम्बन्धको सुरुवात त झुट बोलेर गर्यो नि त गाइस।
अँ अँ हो।
जस्तो अब तपाईँले पनि कोही केटीलाई अथवा कोही केटालाई म विदेश लान्छु बिहे गरौँ, बिहे गरेर विदेश जाउँ भन्यो अरे, अनि बिहे गरेर विदेश जाउँ भनेर बिहे गर्नुभयो अरे तपाईँले, अनि बिहे गरिसकेपछि त उसको विदेशको त केही जाने प्लानै रहेनछ, तपाईँलाई त यत्तिकै ल बिहे गरिहाल्यो अब यहीँ बस थन्केर भनेर घरमा थन्कायो भने त्यो सम्बन्ध त झुटबाट सुरुवात भएको सम्बन्ध हो, त्यो टिक्दैन नि त, त्यसलाई छोड्न मिल्छ, त्यस्तो सम्बन्धलाई छोड्न मिल्छ जुन सम्बन्ध झुटबाट सुरुवात भएको थियो नि त होइन।
अँ, सब झुटबाट, सबै झुटो हो।
मैले चाहिँ त्यो बुझेँ।
उसले के भन्यो नि, is an IT भन्यो होइन, I'm an professional IT यताउता भनेर भन्यो होइन। Is not even IT के, ऊ IT पनि होइन।
IT नै होइन सरिन।
आइटीमा काम गर्ने हो, IT कम्पनीमा काम गर्ने हो, तर उसको डिपार्टमेन्ट भनेको चाहिँ सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टमा हो क्या।
ए भनेपछि सरिन IT नै होइन, यो फेरि अर्को खुलासा भयो त फेरि यो त सरिन IT नै होइन,
अह, मिस्टर ब्राउन चाहिँ हो। अनि मिस्टर ब्राउन चाहिँ बिजनेस डेभलपर डिपार्टमा छ होइन।
मिस्टर ब्राउन चाहिँ हो।
मिस्टर ब्राउन र सरिन सेम ठाउँमा काम गर्छ क्या, सेम कम्पनीमा दुवैजना सेम कम्पनीमा काम गर्ने हो।
ए ए ओके ओके ओके।
अनि सेम कम्पनीमा सरिन चाहिँ सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टमा, मिस्टर ब्राउन चाहिँ डेभलपरमा।
त्यही त। अनि अब यो त अब अचम्म नयाँ नयाँ कुराहरू थाहा भयो। अब यस्तो हो गाइज, हामीले अब जस्तो भिडियोमा हेर्छौँ नि, द बसमा हेर्छौँ, ब्लाइन्ड डेटमा हेर्छौँ, अब हामीलाई कति कुरा थाहा हुँदैन क्या, किनकि कति कुराहरू मान्छेले फेक गरेको नि हुनसक्छ, मतलब झुट बोलेर आएको हुनसक्छ नि त। जस्तो अब सरिनले अब IT भनेर त भन्यो, तर रियलमै IT हो कि होइन त अब सरिनलाई नै थाहा होला। अब मुस्कान अलिक क्लोज थियो, त्यही भएर अब मुस्कानले भन्यो कि होइन, अब हो होइन मलाई पनि थाहा भएन, मुस्कानले चाहिँ भनेअनुसार होइन रे सरिन।
मलाई मिस्टर ब्राउनले भनेको हो।
मिस्टर ब्राउनले भनेको
मिस्टर ब्राउन पनि सेम कम्पनीमा काम गर्ने हो नि त।
सरिन र मिस्टर ब्राउन एउटै कम्पनीमा काम गर्ने हो र?
अँ, एउटै कम्पनीमा काम गर्ने, मिस्टर ब्राउनलाई ल्याएको पनि सरिनले हो।
ए हो र?
हो।
ए वा ओके, फेरि यो पनि नयाँ खुलासा, कति धेरै नयाँ खुलासा भइरहेछ। ल एनिवे, मैले अब सरिनको कुरा किन सोधेँ भने अब मेरो साथी पनि भयो अनि तिम्रो एक्स पनि भयो नि त, अनि अलि रिलेटेड टपिकबाटै सुरु गरौँ भनेर हो। ल ठिक छ, एनिवे सरिनको कुरा छोडिदिउँ अब होइन, किनभने अब नेफोली पाइ छ यहाँ, मुस्कान छ, द हटनेसको डिबा होइन, अनि त्यो जहाँ अब सरिनको कुरा गरेर के बस्नु, हाम्रो सेटिङ मिलाऊँ न,
त्यस्तो होइन हो। ए, कस्तो सेटिङ?
मतलब हाम्रो सेटिङ मतलब अब गफ गरौँ भन्न खोजेको, गफ गर्दै जाउँ, अब के सेटिङ मिल्छ, गफ गर्दै जाउँ, गर्दा गर्दै सेटिङ मिल्न सक्छ नि त।
त्यो सेटिङ मिलाउनको लागि गफ गर्ने भनेको।
अब सेटिङ भनेको अब जे नि बुझ्न पाइयो।
तिम्रो त भर लाग्दैन यार, तुङबा खुवाएर झ्याप बनाएर अब के सेटिङ मिलाउँछु भने।
तोङ्बा खाऊ न प्यारी, खाऊ खाऊ न प्यारी, आफ्नै त हो नि तोङ्बा सोङ्बा भनेको होइन, खाँदै गर्नुपर्छ। अनि अर्को कुरा, मैले तिम्रो त्यो कुलबोइसँग चाहिँ टिकटक देखिरहेको थिएँ, के हो त्यो कुलबोइसँग चाहिँ तिम्रो टिकटक आइरहेको थियो, अनि खै के कस्तो मतलब के भएको हो त्यो मतलब?
होइन, म लाइभ बसिरहेको थिएँ, अनि लाइभमा कुलबोय लेखेको जोइन भयो के, कुलबोय लेखेकोले रिक्वेस्ट पठायो होइन।
ए तिमीलाई चाहिँ रिक्वेस्ट आयो कुलबोइबाट?
अनि मलाई रिक्वेस्ट आयो, म कुलबोयबाट मलाई रिक्वेस्ट आयो है।
ओके
अनि मैले त के सोचेँ भने नाम मात्र कुलबोय लाइक उता फेक आइडी होला, नाम त कतिजनाको कुलबोय हुन्छ होइन, कुलबोयको कोही फ्यान होला, त्यही नाम सेम नाम गरेको अरू कोही होला भनेर मैले एक्सेप्ट गरिदिएँ होइन।
होला, फेक आइडीहरू हुन्छ नि त। होइन होइन, हो हो,
कुलबोय भएको भए त मलाई अगाडि नै थाहा भयो भए त म झन् खुसी हुन्थेँ होइन, किनकि is kind of celebrity नि त।
हो,
अनि त्यही भएर अनि मलाई त थाहा थिएन, अनि म जोइन भएँ। अनि जोइन भएपछि त हो कुलबोय रहेछ।
रियलमै कुलबोय रहेछ, तिमीले चाहिँ फेक भन्ने ठानेर एकचोटि हेरिहेरौँ न त को रहेछ, अब हुन पनि सक्छ नि भन्ने हुन्छ नि केटीलाई जे भए पनि।
रियलमा फेक भन्ने
ओके, अनि
त्यस्तै भएको थियो होइन। अनि त्यही त जोइन भयो, राम्रैसँग कुरा गऱ्यो। अनि म अलिकति ओभर एक्साइटेड भएँ होइन, बेसी चम्किएँ म कुलबोयलाई देखेर।
अनि त्यसपछि कस्तो कस्तो लाग्यो, अनि त्यसपछि अनि के भयो भन्ने नि सुनेको थिएँ।
अनि एकैछिन कुरा गरेँ, अनि कुरा गरेर उसले राखिदियो होइन। उसले राखिदियो, अनि उसले राखिदिएपछि चाहिँ मलाई दुई तिनजनाले आएर के भन्यो नि, तिम्रो त कुलबोयले कस्तो कुरा काटिरहेको थियो भनेर भने के, लाइभ इन्ड हुने बित्तिकै कस्तो कुरा काटिरहेको थियो भनेर भनेर क्या।
के भनेर कुरा काटेछ? ओके, कुरा काट्यो के भनेर काट्यो त्यो जान्न चाहन्छु नि त।
के भन्यो भनेर सोद्धाखेरि
अब जस्तो तिमीसँग लाइभ एन्ड भएपछि कुलबोयले तिम्रो कुरा काट्यो, के भनेर काट्यो त?
कुरा काट्यो, अनि के भनेर सोद्धाखेरि चाहिँ छ्या झुक्केर गरेछु अरे के।
छ्या झुकेर गरेछु भनेको, त्यस्तो भनेको।
अँ अँ
अनि जोइन गर्न रिक्वेस्ट पठाउने उनी होइन र?
उसले रिक्वेस्ट पठाएको, मलाई चाहिँ छ्या झुक्केर रिक्वेस्ट पठाएछु भन्ने हिसाबले त्यसरी भनेको अरे क्या।
What the hell, किन त्यस्तो डिसरेस्पेक्ट गरेको केटीलाई? त्यो मान्छे अब जस्तो केटीसँग स्विटली बोल्छ भनेर फेमस भएको मान्छे हो नि त कुलबोय भने त होइन र? किनकि अहिले पनि धेरै केटीहरू लाइभ जोइन हुन चाहन्छन् कुलबोयसँग, अनि उसले अब उसको बोन्डिङहरू केटीहरूसँग राम्रो देखिन्छ भने, तर एउटा केटीलाई रिक्वेस्ट पठाउने आफै, अनि 2 मिनट 3 मिनट बोल्ने, अनि त्यो लाइभ एन्ड गरेर छ्या झुकेर एड गरेर, त्यो त what the hell, त्यो त डिसरेस्पेक्ट गरे भयो नि केटीलाई।
छ्या झुकेर गरेछ।
त्यो त चिप चिप हरकत हो, म चाहिँ त्यसलाई चिप हरकत भन्छु।
मलाई नि त्यही फिल भयो कि म चाहिँ कति खुसी भएको थिएँ होइन। अनि लाइक मैले कति राम्रोसँग भनेको थिएँ, म होइन बिग फ्यान, फ्यान जस्तै हो म।
अँ ए अँ
अनि मैले हजुरको हेर्छु, राम्रो लाग्छ, मुभी पनि गरेको छ तपाईँले, लाइक you are a celebrity भनेर म राम्रोसँग भनेको थिएँ, कुरा गरेँ।
तिमी त राम्रोसँग बोलिरहेको थियौ, मैले हेरेको थिएँ त्यो लाइभ।
मैले राम्रोसँग कुरा गरेको थिएँ। अनि उसले चाहिँ लाइभ एन्ड गरेर छ्या झुकेर गरेछु भनेर भनेको कि।
त्यस्तो चाहिँ गर्नु भएन कुल भाइ, that's a cheap behaviour. यदि गरेको हो भने है, फेरि गरे होइन भने मलाई थाहा भएन।
अब दुई तिनजनाले मलाई भने हो होइन, तर हो होइन, अब मान्छेले त जे पनि भन्छ होइन, यदि भनेको हो भने चाहिँ त्यो भन्न नहुने।
तर यदि या that's a cheap behaviour. त्यो तिमी आफै रिक्वेस्ट पठाउने, आफै बोल्ने, अनि काटेर छ्या झुकेर, what the hell, त्यो कस्तो बिहेभियर हो? त्यो एकदमै चिप बिहेभियर हो, त्यो नगर्नु। त्यो कुलभाइ जतिको मान्छेले केटीलाई त्यस्तो गरेको अलिक सुहाउँदैन, मलाई जे लाग्यो त्यही भने, होइन र मुस्कान? अनि मुस्कान तिमी यार, तर होइन थाहा छ, भिडियोमा देख्दा भन्दा रियलमा लास्टै राम्री पनि छौ, अनि लास्टै मोटी देख्छ तिमीलाई भिडियोमा, तर तिमी मोटी छैनौ, तिमी ठिक्क छौ।
यहाँ पनि म मोटी देखिरहेको होला।
या उसलाई चबी अलि मोटी मोटी कस्तो मोटी केटी जस्तो देख्छ नि होइन, तर नो नो नो, मुस्कानलाई रियलमा भेट्नुभयो भने सी is like ठिक्क छ, त्यस्तो मोटी छैन, ठिक्क मिलेको फिगर। अनि अब के भन्नु, त्यो बेला बेलामा म के बोल्न लाग्छु बिर्सेको बिर्साइदै गरिरहेको छु है तिमीले मलाई आज।
अनि के अलि धेरै डिस्ट्र्याक्सन भयो क्या।
लास्टै डिस्ट्र्याक्सन भयो क्या त्यहाँ एउटा एउटा यार पख है बसिरह है, लास्टै डिस्ट्र्याक्सन भयो के।
ल न, के गर्न लाग्यो तिमीले?
मुस्कानजी, अनि कस्तो अब गाह्रो भयो होइन, इन्टरभ्यू दिन लागेँ, के सोध्न लागेको थिएँ बिर्सै बिर्सै गर्छु। यो चाहिँ म हजुरलाई यसरी एकछिनको लागि यसो, यो त झन् राम्रो देख्यो यार, मा कसम झन् सेक्सी देखिदिरहेको क्या त्यो यस्तो टाइपको के, हेर न यस्तो नि, युल सी मफलर जस्तो देखिदिरहेको क्या यो मफलर, अनि त्यो स्टाइल क्या, त्यो केटीको स्टाइल जस्तो देखिदिएर झन् सेक्सी देखिदिएर
अनि कहाँ छोपेको, अनि कहाँ छोपेको त? आमा, तिमी त डिजाइनर नै हुन्छौ क्या यार, यस्तो सेक्सी सेक्सी डिजाइन चाहिँ कता गर्छौ?
डिजाइनर मजा आयो त्यो। अझ यसो एकछिन यसरी नै बोल्नु है मुस्कान, किनभने यसरी एकछिन मेरो लागि, अनि म अलिक कम्फर्टेबल भएपछि फेरि देखाउन हुन्छ होइन।
ओके।
अब मलाई गाह्रो भयो नि त, अब के गर्नु त, गाह्रो भन्नाले त्यस्तोवाला गाह्रो होइन कि म डिस्ट्र्याक्ट भएँ कि म के क्वेसन सोध्छु भन्छु अनि ध्यान त्यहाँ जाने, किनकि अब यस्तो हो, अब त्यसलाई बोका भनेर भन्नुहुन्छ होला तपाईँहरूले मलाई होइन, अब तर कस्तो भने त्यो हुन्छ अभियसली, एउटा म केटा मान्छे हो नि त, अनि तिमी केटी मान्छे हो, अनि एउटा राम्री केटी अनि यस्तो राम्रो बडी छ होइन, अनि त्यो अब केटा मान्छेलाई त्यो मनपर्छ नि त, ध्यान जान्छ नि त, अनि आँखा गएको गइ गऱ्यो।
ए आमा, गाह्रै भयो।
अहिले चाहिँ अहिले बल्ल म तिम्रो आँखामा आँखा जुदाउन सकिरहेको छु क्या, अहिले आँखामा हेर्नै सकिरहेको थिइनँ, त्यो डिस्ट्र्याक्ट ठ्याक्क गइहाल्ने क्या त्यहाँ।
आँखाभन्दा राम्रो अरू चिज देखेपछि त।
या तर यो ब्युटिफुल, यो ब्युटिफुल मुस्कान राम्री छ, लास्टै राम्री छ, गोरी राम्री, अनि लास्टै इनोसेन्ट फेस, अनि लास्टै हट बडी लाग्यो मलाई चाहिँ। अनि ओके मुस्कान, अनि तिमीलाई ल अब हाम्रो पनि कुरा गरौँ न, तिमीलाई चाहिँ म कस्तो लाग्छ त?
तिमी तिमी त मलाई लास्टै सेक्सी लाग्छ यार।
अँ म हे
तिमी आफूले आफूलाई क्युट सोध्छौ होला होइन, नेपाली बोय क्युट भन्ने जस्तो खालको सोध्छौ होला होइन।
अँ धेरैले भनिरहेको हुन्छ नि त क्युटे केटीले।
अँ, तर क्युट भन्दा पनि तिम्रो त्यो जुन I contact हुन्छ नि, I contact गर्छौ, त्यो तिम्रो हेराइ हुन्छ नि, त्यो जस्तो सेक्सी टाइपको छ क्या।
अनि मैले त क्युट सोच्थेँ, म त सेक्सी रहेछु नि त फ्राई।
सेक्सी छौ नि।
ल ठिक छ, अँ भयो।
कस्तो
ल फेरि चेन्ज गरौँ अब एकचोटि।
ल गरिदिउँ।
ल ए पक्कै नि ठिक छ, केही छैन, यहीँ छ त, यसले पुछ्देऊ न।
ओ
होइन अब जस्ट अब एउटा केटीलाई त्यो पोखेपछि चाहिँ अनि
मलाई साँच्ची होइन, उसले भेटेदेखि चाहिँ उसले यति प्रिन्सेस ट्रिटमेन्ट दिइरहेको छ अनि कसम साँच्चै नेपाली पाइएको गर्लफ्रेन्ड चाहिँ लक्की हुन्छ क्या चाहिँ हो भने।
अब कस्तो कस्तो
केटीलाई कसरी ट्रिट गर्ने भन्छ थाहा छ क्या तिमीलाई? जे होस्, केटी मान्छेलाई खुसी पार्न चाहिँ जानेछ।
ओके ओके ओके, खुसी त म फेरि दिनरात खुसी नै पार्ने बानी छ क्या केटी मान्छेलाई, जस्ट केटी राम्री हुनु पर्यो तिमी जस्तो।
ओ, तर साँच्चै तिमीमा क्वालिटी चाहिँ छ है, तर साँच्चै you can pull anyone क्या।
हो okay, that's a good compliment. मैले अहिलेसम्म पाएको थिइनँ, मलाई थाहा पनि थिएन, किनकि भन्दैनन् नि त केटीहरूले प्रायः यस्तो कुराहरू भन्दैनन्।
हो।
अब तिमीले चाहिँ किन हो भनिरहेको छौ खुलेर, त्यो नघोला घोल्यो भने टाउको दुख्छ भन्ने सुने है फेरि तोङ्बा, ए उयो ह्याभिङ तोङ्बा। अनि मैले चाहिँ सुनेको के भने यस्तो अरे कि यो घोलेर खायो भने चाहिँ टाउको दुख्छ अरे, अनि नघोली पानी मात्रै हाल्ने, तिन पानी खाएर छोक्रा फालिदिने, अनि फेरि खान मन लाग्यो नयाँ छोक्रा हाल्ने, त्यो रहेछ क्या सिस्टम यो तोङ्बा खाने चाहिँ।
ए ओके ओके, थाहा थिएन नि त, मैले भर्खर सुनेर।
मैले नि भर्खर भर्खर जानेको हो।
ए।
म भिडियो रियाक्सन गर्दा नि कहिलेकाहीँ तोङ्बा खाएरै रियाक्ट गरिरहेको हुन्छु। जस्ट मिठो छ नि तोङ्बा, मजा आइरहेछ नि।
अँ, मजा।
ल ओके। अनि या मुस्कान, अनि मैले तिम्रो बारेमा भिडियोहरू अब धेरै बनाइरहेको हुन्छु नि त, अब रियाक्सन भिडियोहरू गर्दाखेरि त तिमी त त्यही सोको एउटा पार्ट भयो नि त। अब मैले त कति धेरै भिडियोहरू बनाइरहेको हुन्छु, मैले कहिलेकाहीँ त तिमीलाई नराम्रो पनि भनिरहेको हुन्छु नि त होइन, किनकि सधैँ राम्रो त भन्दिनँ। मोस्टली म तिमीलाई मुस्कान यति राम्री छ, जे गरे पनि मुस्कानले जे फेरि त्यो राम्री केटीले फेरि जे गरे पनि राम्रै लाग्ने रहेछ क्या है। अब मतलब होइन कि अब कस्तो हो नि, तिमीलाई मैले कहिले हेट चाहिँ गरिनँ, तर अब रियाक्सन गर्दा त कहिलेकाहीँ यसले मलाई यस्तो भनिदियो भनेर मन दुखेको छ कि छैन?
ओ, अति बढाइ चढाइ भन्छ क्या। मन दुखेको।
मतलब मैले गरेर रियाक्सन गरेको थिएँ नि त, अब तिमीले त अफकोर्स मेरो रियाक्सन हेर्थ्यौ होला, हेर्थ्यौ कि हेर्दैन थियो?
अँ अँ।
हेर्थ्यौ नि त।
अँ।
अनि कहिलेकाहीँ चाहिँ ला यसले मलाई यस्तो भन्यो भन्ने टाइपको क्या मन खिन्न अथवा कस्तो कस्तो हुन्छ नि।
मलाई चाहिँ त्यस्तो कहिले पनि भएन, तर तिमीले जे भने पनि लाइक, किनकि मलाई पनि थाहा छ कि त्यहाँ सोमा कस्तो देखिरहेको छ होइन, अनि नेपाली अडियन्सहरूले चाहिँ अब मान्छेलाई कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ। अब नेपाली समाज अनुसारको त मैले केही पनि देखाएको थिइनँ होइन, जस्तै नेपाली समाजमा मन पराउने जस्तो खालको त मेरो केही एटिट्युड थिएन होइन। मलाई त्यत्तिकै लाइक हुन्छ नि, अब मेरो क्यारेक्टर नै नेगेटिभ जस्तो भएको थियो कि, अनि तिमीले त एज एन अडियन्स त्यही पनि तिमीले मेरो लागि धेरै सपोर्ट गर्यो नि त। मेरो अगेन्स्टमा बोल्नको लागि तिम्रो लागि यति धेरै कुरा थियो क्या, किनकि यति धेरै अडियन्सले लाइक मलाई नराम्रो भन्थ्यो नि त, तर तिमीले मेरो अगेन्स्टमा तिमीले पनि भन्नको लागि धेरै कुरा हुन्थ्यो, तर तिमीले केही नै भनेनौ क्या।
ओके, यस्तो हो खासमा।
अलिअलि भन्यो होइन, त्योलाई त त्यो केही पनि होइन।
तर मैले बुझेको कुरा चाहिँ कस्तो हो भने मुस्कान होइन, अब म एउटा छोरा मान्छे हो नि त होइन, म छोरा फेरि पक्यो ल खोइ अघिको रुममा यहाँ छ, यहाँ छ ल it's okay, यो अलिक भरी पानी भएछ अनि हुन्छ त्यहीँ राख न, केही हुँदैन, you can.
यो यहीँ राखिदिन्छु ल।
ठ्याक्क हेर न, अनि क्वेसन सोध्नै बिर्सिन्छु क्या म, तिमीले यस्तो गर्यौ भने तिमी मलाई किन यस्तो गरिरहेको छौ, तिमीले जादु गरिरहेछौ, जादु, त्यो जादु छ नि, त्यो जादु भिडियोमा त्यति नदेख्ला, रियलमा यति जादु छ नि, त्यो कुरामा कुरै छोडिदेऊ ल।
मैले के गरेँ? जादु।
ओके, मैले के भन्न लाग्थेँ भने म एउटा केटा मान्छे हो नि त, मलाई अब कस्तो केटी चाहिन्छ होइन, अब एउटा केटा मान्छेले कस्तो केटी चाहियो भन्ला, अब सकेसम्म अब कोहीले भर्जिन खोज्ला होइन, कोहीले संस्कारी घरको काम गर्ने, मतलब अब आमा बाउ पाल्ने खोज्ला, एउटा छोरा मान्छेको कुरा गरेँ क्या मैले, केटी कस्तो खोज्छ क्या छोरा मान्छेले, कि भर्जिन खोज्ला, भर्जिन मात्रै भएर नि हुन्न नि त, फेरि घरको खाना पकाउने भा लुगा धुने आमा बाउलाई हेर्ने खोज्ला कसैले। अब तर अब त्यो केटा त्यो स्वार्थी भएन नि त, उसलाई जिन्दगीमा कस्तो केटासँग जीवन बिताउनु छ भनेर त त्यो केटाले छान्न पायो नि त, उसलाई भर्जिन चाहिन्छ भने उसले भर्जिनै छान्न पायो नि होइन।
अँ, त्यो उसको चोइस हो।
अब उसलाई लुगा धुने भात पकाउने सबै गर्ने चाहियो भने त्यो नै उसले डिजर्भ गर्छ, त्यो नै उसले खोज्छ, त्यो नै उसले पाउँछ पनि, त्यो केटा मान्छे स्वार्थी होइन। अनि अर्को केटी मान्छे भनेको मोस्टली अब मुस्कानलाई चाहिँ मैले देखेको स्वार्थी, गोल्ड डिगर यस्तै यस्तै भनिरहेको हुन्छ नि त मुस्कान, किन भन न अडियन्सले। तर मलाई चाहिँ के लाग्छ भने अब मेरो कुरा गरेको, ऊ पनि त एउटा केटी मान्छे हो, एउटा सक्सेसफुल केटा, उसलाई जिन्दगीभर राम्रोसँग राख्न सक्ने केटा खोज्नु त्यो सबै केटीले गर्छन्, तर सबै केटीले भन्दैनन्। त्यो गर्न त कोही केटीले पनि
कोही केटी पनि जानी जानी त्यो गर्दैन क्या।
मैले देखेको एउटा केटीले लभ चाहिँ छ नि, मैले बुझेको कुरा है मुस्कान, हो कि होइन तिमी मलाई भन्नु, if I'm wrong correct me if I'm wrong. मैले देखेको चाहिँ केटीले लभ चाहिँ जस्तो केटासँग पनि गरिदिन्छ, जस्तो केटा नि भनेको मतलब उसले इज्जत, स्टेटस, जात भात पैसा केही पनि हेर्दैन। लभ गर्दा चाहिँ एउटा साइकलको ट्युब बनाउने भैयासँग पनि केटीले लभ गरिदिन सक्छ उसको मुड सट्केको बेलामा होइन, तर त्यो साइकलको ट्युब बनाउने भैयासँग उसले बिहे चाहिँ गर्दिनँ रेयरली। अब सबैले भने होइन, कसैले गर्न सक्छन्, तर मोस्टली 100%मा 90%मा चाहिँ के हुन्छ भने केटीले लभ चाहिँ जस्तो केटासँग पनि, साइकलको ट्युब भन्नेको मतलब अब केही नभएको केही हेर्दैनन् भन्न खोजेको, रूप रङ ढङ्ग लभ परेपछि जे पनि गरिदिन्छन्।
अँ, लभ गर्दा। अँ।
तर बिहे गर्दा म यति चाहिँ ग्यारेन्टी साथ भनिदिन्छु नि मुस्कान, जस्ट तिमीले भनेर तिमी बदनाम भएको हो, यो सबै केटीले गर्छन्, यो कुरामा मलाई पनि गाली गरे पनि हुन्छ, यो गर्छन्।
अँ।
बिहे गर्दाखेरि जो केटीले पनि घर परिवार अनि पाल्न सक्छ कि सक्दैन, के काम गर्छ, अलिकति सेटल, वेल सेटल भएकै केटासँग बिहे गर्न खोज्छौ किन?
सबै कुरा। सेटल नै होस्। यदि कसैले मायामा अन्धो भएर होइन, मलाई केही चाहिँदैन भनेर जस्तो पाए त्यस्तैसँग बिहे गरिहाल्यो भने पनि पछि रिग्रेट गर्छ क्या।
रिग्रेट होइन, छुट्छ नि अहिले त डिभोर्सै हुन्छ नि इजिली।
पछि बुढाबुढीमै डिभोर्स हुने, छुट्ने, त्यस्तो झगडा, बिहान बेलुका झगडा हुने त्यस्तो हुन्छ क्या।
या।
कि हुन्छ नि, अब अरूको पनि देख्छ नि त, सेम म जस्तो अर्को कोही केटी छ होइन, अनि ऊ मायाको लागि बिहे गर्यो, म पैसाको लागि बिहे गरेँ होइन, अनि ऊ मायाको लागि बिहे गरेर उसले मलाई हेर्छ नि त, मेरो साथीले मलाई हेर्छ नि त, उसले पैसाको लागि बिहे गरेर ऊ यति खुसी छ, उसको यस्तो लग्जरी लाइफ छ, चाहे म आफ्नो लाइफमा खुसी होस् न या नहोस्, तर उसले देख्दाखेरि त उसको आफ्नो दुःख देखेर अनि उसको रिच केटासँग बिहे गरेको साथीलाई देखेर त उसले त स्योर अफकोर्स त्यो सोध्छ सोध्छ क्या। सायद मैले पनि पहिल्यै बुझेर होइन, फाइनेन्सियली स्टेबल मान्छेसँग बिहे गरेको भए भनेर त्यो जसलाई नै हुन्छ क्या त्यसरी बिहे गरेपछि।
या त्यही त। अनि मैले भन्न खोजेको त्यही हो। अब हेर्नुहोस्, गोजीमा एक रुपियाँ नहुने केटासँग पनि केटीले लभ गर्छन्, तर बिहे गर्दाखेरि त्यो केटालाई बिहे गर्दैनन्, किनकि घर परिवारले पनि बिहे गर्न दिँदैनन्। एक त अब ट्यापे लफङ्गा भएर हिँड्ने केटालाई एउटा बाबुआमाले, भनौँ न ल मेरै एउटा छोरी छ भने म एउटा ट्यापे लफङ्गालाई लभ परेको मेरो छोरीको भने बिहे गराउँछु त? अफकोर्स म राम्रो केटा खोजिदिन खोज्छु नि, अलिकति घर सर भएको, अलिकति पैसा भएको। म पनि गोल्ड डिगर भए त मेरो छोरीको जिन्दगीको सवाल छ यार।
त्यही भने।
ट्यापेलाई लगेर दियो भने त्यसले गाँजा खाएर आएर अनि भोलि पर्सि मर्दिली रिहाब पठाउनु पर्ने हुन्छ नि।
त्यही भने।
मतलब आफ्नो आफ्नो बच्चा बच्चीको जसले पनि माया गर्छन्। अनि एज अ गर्ल पनि आफ्नो फ्युचर हस्बेन्ड राम्रो होस्, अलि सम्पन्न होस्।
हो।
ल यस्तो नेपालकै टप रिच पनि चाहियो होइन नि त मुस्कान तिमीलाई, किन वर्ल्डकै टप रिच चाहियो हो र?
एउटा स्टेबल लाइफ त्यस्तो चाहियो कि होइन नि, एउटा स्टेबल लाइफ दिन सकोस् होइन। ल मलाई नै दिन नसके पनि आफ्नो लागि त गर्न सकोस् नि, आफ्नो लागि आफ्नो फ्यामिलीलाई हेर्न सक्ने, धान्न सक्ने एउटा इन्डिपेन्डेन्ट त हुन पऱ्यो नि त होइन।
या।
ठिक छ, मलाई पाल्न परेन, म पनि एजुकेटेड छु, ममा नि स्किल्स छ, मैले गर्न सकौँला, तर म उसको पनि रेस्पोन्सिबिलिटी लिएर त बस्न सक्दिनँ नि, उसले कमाउँदै कमाउँदैन भने।
हो या एक्ज्याक्टली। मलाई यो कुरा मैले पनि बुझेको छैन, अडियन्सले नबुझ्ने, नेपाली अडियन्सले कुरै नबुझ्ने।
त्यही हो, त्यही हो।
अनि गोल्ड डिगर भनिदिने, नराम्रो भनिदिने।
होइन, नबुझे नि ठिक छ होइन, अडियन्स भनेको भगवान् हो होइन, तिम्रो अडियन्स, मेरो अडियन्स, ब्लाइन्डेडको अडियन्स भनेको चाहिँ हाम्रो लागि भगवानै हो क्या। उहाँहरूले गाली दिए पनि गाली दियो झन् राम्रो, मलाई त जति गाली दियो त्यति राम्रो, अझै गाली दिनु, अझै गाली गर्नु होइन, जे पाए त्यही भन्नु, म त यति खुसी हुन्छु नि, एटलिस्ट कोहीले मेरो लागि केही पर्सेप्सन त राखिरहेको छ। कतिवटा कन्टेस्टेन्टहरू आए गए होइन, कसैको नाम पनि थाहा छैन राम्रोसँग होइन।
हो, मुस्कानलाई त सबले चिन्छ है, नचिन्ने कोही छैन।
हेट गरे पनि चिन्छ, हेट कसलाई गर्दैन र, सबैलाई हेट गर्छ नि।
हेट गरे पनि चिन्छ त्यो चाहिँ हो।
तिमीलाई तिम्रो पनि हेटर्स छ, तिमीलाई पनि हेट गर्छन् अडियन्सले, मलाई पनि गर्छ। प्रियङ्का कार्की अनि अनमोल केसी सबलाई हेट गर्छ।
जसलाई नै हेट त
सो हेट अझै गर्नु,
यो फिल्डमा हेट नगरेको त्यो मतलब एउटा फेमस भइसकेको मान्छेलाई काहीँ न काहीँबाट हेट आउँछ आउँछ क्या होइन।
हेट नचाहिने भए, यदि हेट नै नचाहिने भए किन आउने त क्यामेरा अगाडि होइन?
हो। अब ध्रुव सुन्तलीले पनि हेर न, कतिवटा घरहरू बस्तीहरू बनाइदियो होइन, मतलब लाखौँको बस्ती बनाइदियो, हस्पिटलहरूमा गएर ध्रुव सुन्तलीहरूले उहाँ बनाइदियो भन्नाले बनाइदिनु भयो सरी। अब फ्लोमा यो तोङबाको झोलले लागेछ क्या खासमा। मैले अब कहिलेकाहीँ कतै मिस्टेक पनि बोले हुनसक्छु है आज, किनकि तोङबाको झोल पनि खाएको छौँ हेर्नु, अभियसली झ्याप हुन्छ, हल्का हल्का टिप्सी टिप्सी भइरहेछ है, टिप्सी हल्का टिप्सी।
म त क्या रमाइलो खालको भइरहेको छ होइन, म त खासै हो।
अनि अब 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 हाम्रो अझै इन्ट्रेस्टिङ गफ हुन्छ है, झ्याप हुन दिनु अनि आफै निस्किन्छ नि त फेरि, किनकि के सोध्ने भन्ने नै हुँदैन, आफै फ्लोमा आउँछ नि त।
हो, त्यो त हो।
या जस ध्रुव सुन्तलीले त्यत्रो गरे जस देश जनताको लागि, तर आफै अब घुससुस खायो भनेर यहाँनिर अनि मान्छेले सराप्नु सरापे, मान्छेले सोसियल मिडियामा मान्छेलाई जे होस् एक दिनमा भगवान् पनि बनाइन्छ, एक दिनमा राक्षस पनि बनाइन्छ। यो सोसियल मिडियामा गाली ताली दुइटै पाइन्छ। एउटा मान्छेले चिनिसकेपछि राम्रो नराम्रो दुइटै भन्छन् भन्न खोजेको। ध्रुव सुन्तलीलाई पनि नराम्रो भन्ने पनि धेरै छन्, तर राम्रो भन्ने पनि त छन् नि
हो, त्यही त।
होइन। उनीहरूले त तर नराम्रो काम गरे जस्तो त लाग्दैन नि त मलाई समाजमा यार, कतिजनाको बस्ती बनाइदियो, कतिजनाको घर बनाइदियो।
अब त्यो घुस भन्ने कुरा त जसले पनि खान्छ के, घरै पछिको मान्छेले घुस खान्छ क्या।
या।
कतै गएको छ, आफ्नो काम बनाउनु छ होइन, 500 रुपियाँ बढी तिरेर आफ्नो काम अगाडि बढ्छ भने त्यो कसले गर्दैन? त्यो पनि एक प्रकारको घुस नै भयो होइन।
या त्यो त हो।
अनि त्यही भएर त्यो सबै फ्यामिलीमा सबै मान्छेहरूले इच एन्ड एभ्री पिपुलले चाहिँ घुस चाहिँ खान्छ क्या, थोरै होस् धेरै होस् जसले पनि घुस चाहिँ खान्छ। तर एकदमै कसैलाई हार्म नै हुने गरी चाहिँ घुस खान भएन होइन, तर अलिअलि घुस त चलिहाल्छ नि।
ठाउँमा पुगेको मान्छेले त्यो जसले मह काट्छ त्यसले हात चाट्छ भन्ने उखान छ क्या एउटा। मह काटेपछि त अब मह काटेपछि त हातमा मह लाग्छ नि त होइन मुस्कान, हातमा त मह लाग्छ बट्टामा हाल्दाखेरि, मह निकालेर बट्टामा हाल्दा हातमा त मह लाग्छ।
यस यस।
अब त्यो मह त त्यो मान्छेले चाट्छ नि, लास्टमा फाल्दैन नि त मह त।
अनि त्यो वेस्टेज होइन नि त।
भनेको मतलब त्यो उसले चोरेको होइन नि त, उसले त्यो घुस खाएको हो र त्यो उसले त्यहाँ बट्टामा हाल्दाखेरि हातमा लाग्यो, अब त्यो फाल्नुभन्दा चाट्दिनु भनेपछि त्यो फाइदा भयो क्या। त्यो उसले मह चाहिँ फ्रीमा खान पायो क्या, मह बट्टामा हाल्ने मान्छेले।
त्यही त, त्यो वेस्टेज भयो भने महको साटोमा ल माटो भए भए त्यसले खान्थ्यो, खाँदैन नि त। महलाई किन वेस्ट गर्ने हातमा लगाएपछि त्यो चाट्ने हो नि होइन,
हो, त्यही हो मैले भन्न खोजेको। पावरफुल पोजिसनमा पुगेपछि काहीँ कतै केही न केही फाइदा हुन्छ भने जसले पनि लिन्छ क्या, किनभने म पनि लिन्छु।
जसले पनि म पनि लिन्छु।
अब घुस चाहिँ भन्न खोजेँ होइन, मैले भन्न खोजेको के हो भने जस्तो म एउटा ठुलो पोस्टमा छु अनि त्यसपछि मुस्कानको काम चाहिँ मैले एक चुट्कीमा गरिदिन सक्छु, तर अर्को एउटा मान्छे छ जसलाई मैले चिनेकै छैन। अब त्यहाँ दुईजनाको काममा कसको काम सुरुमा बन्ला?
मेरो
तिम्रो बन्ला, किनकि मैले तिमीलाई चिनेको छु नि त। त्यो हुन्छ फेभरेटिजम पनि, त्यो जाप पनि हुन्छ गाइज।
जहाँ पनि हुन्छ यो नेपोटिजम फेभरेटिजम, जता जता नि हुन्छ।
यो वर्ल्ड वाइड नै, नेपालमा मात्रै होइन, यो संसारमै यो। अब जस्तो म एउटा राम्रो पोजिसनमा छु, मुस्कानको काम मैले गरिदिन सक्छु भने त्यहाँ 10जना लाइन बसेर आइरहन् भने मुस्कानको काम मैले लाइन नबसी गरिदिन सक्छु। त्यो पनि एउटा मुस्कानले मलाई घुस दिए जस्तो भयो नि त, चिनेको भएर। तर त्यो घुस है भन्दैन क्या त्यसलाई, त्यो भने त मैले एउटा साथीभाइ बिच अब मेरो बाउ राम्रो पोजिसनमा छन् भने मेरो बाउले त मलाई सपोर्ट गरिहाल्छन् नि यदि त्यहाँ चाहिने कुरा हो भने होइन। जस्तो नागरिकताकै कुरा गरौँ, नागरिकता बनाउने अफिसर मेरो बाउ हुन् भने म त्यहाँ गएर लाइन बस्नु पर्ला त, बाउले त्यत्तिकै साइन हानेर फोटोसोटो लगाएर टाँसेर नि ल्याइदिन्छन् नि। अब त्यसलाई घुस खायो गलत गर्यो भन्ने कसरी भन्ने? त्यो जहाँ पनि हुने कुरा हो, वर्ल्ड वाइड नै, अरू कुरामा पनि, यो मात्रै एक्जाम्पल मात्रै दिएको, अरू कुरामा नि हुने कुरा हो। ल ठिक छ, यस्तो बोरिङ कुराहरू छोडिदिउँ मुस्कान होइन। अनि मुस्कान एउटा स्पेसल कुरा सोध्छु ल, are you virgin?
हजुर, Yes.
You are?
यत्रो उमेरसम्म को भर्जिन हुन्छ भने
त्यो त सोधेको नि अब। अनि ल ठिक छ, भर्जिन छैन भनेपछि ओके।
छैन।
अनि कति कति
ओ सिट, भन्न नआउने हो ला, मम्मीले नहेरोस् त्यति हो, मम्मी ड्याडीले नहेरोस् त्यति हो।
अब भनिहाल्यो मुस्कान भर्जिन छैन रे है गाइस। अनि कहिले तोडेको त तिमीले तिम्रो भर्जिनिटी
साँच्चै अहिले आजकलको केटाकेटीको कम्पेरिजनमा चाहिँ धेरै ढिला।
भन्नाले अब कति क्लासमा कति वर्ष हुँदा भन्दा पनि क्लास भनौँ न है, मलाई चाहिँ किनभने वर्षभन्दा पनि क्लास भन्न मजा आउँछ क्या। भन्नाले हामी 1 क्लास 2 क्लास 3 क्लास 5 क्लास 10 क्लास 9 12 क्लास, कति क्लास पढ्दा पढ्दै फुट्यो, मतलब टुट्यो तिम्रो?
चुप्ला। मेरो चाहिँ bachelor second year,
bachelor second इयरमा पुगेपछि भर्जिनिटी ब्रेक भएको।
यस, 20, 21, 21 त्यस्तो हुँदाखेरि भएको।
वा ढिलो ढिलो ढिलो।
एकदम ढिलो भएको छ।
अहिले त I'm pretty sure अहिले हाम्रो स्कुल अनि अहिलेको यो जेनेरेसन 8 क्लास 7 क्लास 7, त्यही त 7 क्लास 7 class.
आजकलको केटकेटीहरू त कोही त्यही त 13-14 वर्षको केटकेटीलाई सोध्यो भने पनि they are not virgin.
अनि यति अब तपाईँहरू मेरो अडियन्स हेर्नेहरू त अब आमा बाउ पनि हुनुहुन्छ होला नि होइन, तपाईँहरू प्रिटी स्योर हुनुहोस् तपाईँको बच्चाहरू पनि भर्जिनी छैनन्।
छैनन्, कोही पनि छैन।
तपाईँलाई तर
धेरै प्राउड नहुनु।
तपाईँलाई भनेर गर्दैनन्, तर म स्कुल पढाएको छु, मलाई थाहा छ के के गर्छन् भनेर। 3 क्लास लिटरली मैले 3 क्लास 4 क्लासमा पनि पढाएको छु कि होइन, पहिला पहिला एज अ बिगिनिङमा के होइन, 3 क्लास 4 क्लासतिर पढाएको छु।
मैले
अनि म एउटा 4 क्लासमा गएको थिएँ, अनि त्यो बच्चाहरू मसँग घुलमिल भइसकेको थिएँ क्या, मिलिसकेको थिएँ। अनि के भन्यो भने एउटा बच्चाले, त्यो फर्स्ट बेन्चमा बस्ने एउटा केटाले, सर सर अनि त्यो हेर्नु न त्यो जेनिसाको त अनि ऊ रोहित बोयफ्रेन्ड हो नि। त्यही क्लासको एउटा केटी, फर्स्ट बेन्चमा बस्ने केटी र लास्ट बेन्चमा बस्ने केटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो अरे। ल they are just in 3 class 4 class के।
ओ my God,
अनि
त्यो त हुन्छ, त्यो त मेरो पालामा पनि हुन्थ्यो।
या
मेरो पनि 4 क्लासमा बोयफ्रेन्ड थियो, तर
4 क्लासमै ओ my God.
Class 4 हुँदा बोयफ्रेन्ड थियो, तर बोयफ्रेन्ड भन्ने बित्तिकै के हुन्थ्यो भने मलाई चाहिँ आज मन पर्यो होइन, अनि भोलिपल्ट त्यसले सरको पिटाइ खायो भने भोलिपल्ट त्यो मन परेन के हुन्छ नि, केही इस्यु होइन।
ए भन्नाले कस्तो केटा मनपर्ने
आज त्यही केटा मलाई यति राम्रो लागेको छ, त्यो माथि क्रस आएको छ, अनि भोलिपल्ट त्यसले अलिकति हुन्छ नि त्यो के अरे त्यो अलिकति क्रिन्ज टाइपको हरकत गर्यो भने होइन, अलि त्यस्तो खालको, अनि सरले पिट्यो भने अथवा फोहोर कपडा लाएर आयो भने मन नपर्ने क्या।
आएको छ? मन नपर्ने मतलब
त्यो चाहिँ एकैछिनको अट्र्याक्सन चाहिँ मलाई एकदम छिटो हुने के, म चाहिँ छिट्टै मान्छेहरूमाथि अट्र्याक्ट भइहाल्ने, त्यो चाहिँ मेरो एउटा प्रब्लम छ क्या।
ए ओके, मतलब मन पनि छिटै पर्ने अनि फेरि मन पनि चाँडै उत्रिने, ए लुज फिलिङ्स पनि चाँडै गर्ने, त्यस्तो खालको छ।
अनि फेरि लुज पनि छिट्टै गर्ने क्या।
ओके ओके ओके।
यस,
भनेपछि ब्याचलर सेकेन्ड इयरतिर आएपछि भर्जिनिटी ब्रेक भयो। अनि ए ओके ओके।
हो, त्यो चाहिँ रियल हो है।
अनि तिम्रो अहिलेसम्म तिमी त अब ब्युटिफुल छौ हेर, पहिलेदेखि तिमी यस्तै थियौ कि मतलब यस्तै, मतलब अब स्कुल लेभलदेखि नै अब के भन्ने, अब सब तिमीलाई त धेरै केटाहरूले जस अप्रोच गर्थ्यो होला भन्न खोजेको। मैले प्रायः हेरेको द बसमा ब्लाइन्ड डेटमा जहाँ पनि होस् मुस्कानको पछि धेरै केटाहरू लागिरहेको हुन्छन्, जानी नजानी, त्यो फेरि लाग्छन् पनि, किनकि मैले नि लाइक म पनि लाग्न सक्छु क्या राइट now.
मैले
अब यो पोडकास्ट सिद्धिएपछि म मुस्कानको पछि लाग्न सक्छु क्या।
अबि
लाइक मुस्कान के छ, कता जाने होइन, यसो चिया कफी खान होइन डाँडातिर भन्न मन लाग्ने खालको छौ नि त तिमी छौ।
डाँडातिर चिया कफी खान डाँडा काँडै पुग्नुपर्छ नेपाली पाइको फेरि एकदम फ्यान्टेसी, एकदम बवाल बवाल छ क्या नेपाली पाइको।
मतलब डाँडा काँडामा यसो
म तिमीलाई हेरेर बुझिदिन्छु।
अब यस्तो अब डाँडा काँडा लग्यो भने अब धेरै अपर्च्युनिटीहरू क्रिएट हुनसक्छ नि त। जस्तो अब
चिया कफी मात्र नभइकन होइन।
जस्तो चिया कफी खाएँ नि, अनि त्यसपछि अनि अलिक टाढा लाने, अनि फर्किन।
ओ मलाई थाहा छ, म राम्रोसँग चिन्छु तिमीलाई होइन। 3 वर्ष 4 वर्षदेखि हेरिरहेको छु उसलाई, ऊ कति कुन लेभलसम्मको खतरा छ भनेर मलाई थाहा छ नि।
मैले डाँडा काँडा लाने कारण चाहिँ अब कस्तो हो भने अब चट्ट चिसो ठाउँ हुन्छ होइन, चिसो भएपछि के चाहिन्छ, तातो चाहिन्छ चाहिँदैन। अब अलिक नजिक बस्न मन लाग्ने भयो केटीसँग, हो कि होइन? चिसो भएपछि केटी पनि नजिक आउने भयो, चिसो भएर तातो हुनलाई किन नजदिकी बढ्छ एउटा त चिसो ठाउँमा गएपछि। अर्को भनेको अलिक टाढा टाढा लग्यो भने अब घर फर्किन आज मिल्दैन होला भन्न पाइयो। एउटा चान्सहरू क्रिएट गर्ने, केटीले मान्नु भने पुर्याइदिने, फेरि जबरजस्ती गर्नुहुन्न है फेरि, never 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 do that. मलाई मोस्टली केटाहरूले केटी कसरी पट्याउने, कसरी दाइ यस्तो रोमान्स गर्ने, कसरी यस्तो जस्ट क्रिएट अप, पैसा चाहिँ हुनुपर्छ है फेरि, जो चाहिँ जसरी पनि हुनुपर्छ, किनकि
If you wanna date a girl, होइन, you need money.
त्यो चाहिँ चाहियो money.
You should have money.
Money main कुरा भनेकै मनी नै हो हेर केटा हो होइन। म सिकाइदिन्छु, मुस्कान पनि यहाँ छ, मुस्कानले हो कि होइन मलाई करेक्ट गर्नु है म रङ भएँ भने।
Oh, sure.
अब मुस्कानलाई मलाई मुस्कान पट्याउनु छ आज, ल एक्जाम्पल होइन, किनकि अब यस्तो हट भएर आएको छ, अब त्यहाँ त्यो हेरि नसक्नु भएको छ मलाई।
अँ
अब मलाई मन पऱ्यो मुस्कान, अफकोर्स मन पऱ्यो। अब मैले मुस्कानलाई डाइरेक्ट मुस्कान तिमी र म किस खाऊँ न, तिमी र म हक गरौँ न भन्ने होइन के, त्यसरी मुस्कान पट्टिँदैन। मसँग पट्टेला किनकि मलाई त चिनेको नि त, तर नयाँ एज अ नयाँ केटा भनेको के, मैले नयाँ केटा हो, मलाई त मुस्कानले चिनेको छ नि त, मेरो बानी थाहा छ, मलाई रियाक्सनमा हेरेको छ।
म पट्टिसक्यो भनेर सोचिरहेको।
नै नै मैले भन्न खोजेको मुस्कानलाई अब कसरी पट्याउने एज अ नयाँ नेपाली पाइ भएर होइन क्या, म चाहिँ एउटा ऱ्यान्डम केटा हो। अब मलाई त तिमी हट लाग्यो, सेक्सी लाग्यो, of course I want to hug you, of course I want to kiss you, अनि अरू डिफ्रेन्ट थिङ्सहरू।
भन्दै डाइरेक्ट भन्दै।
एउटा नयाँ नयाँ केटा, नै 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 मैले भने होइन, मैले भन्दैछु अननोन केटा है, एउटा म चाहिँ नेपाली पाइ होइन, म अर्कै एउटा नयाँ केटा हो, अनि मुस्कान एउटा नयाँ केटी हो। अब मुस्कान मलाई मन पर्यो, मुस्कान मेरो अलिअलि बोलचाल हुन्छ, आज हामी भेटेको। अब मुस्कानलाई मलाई के के गर्नु छ, रोमान्स गर्नु छ मुस्कानसँग सिधै भन्नुपर्दा। अनि अब मैले के गर्ने मुस्कानलाई, मुस्कान गरौँ न भन्ने होइन कि, त्यो भनेको तिमीहरूसँग डराएर भाग्छ, त्यसले थुक्छ, मुस्कानले हेर्दिनँ, ब्लक हानिदिन्छ घर पुगेर, हो कि होइन?
हो हो, त्यो त सिधै त्यही हो।
मुस्कानलाई अब के मनपर्छ, अब क्याफेहरू मन पर्ला, अब अहिलेको जमानामा महँगो क्याफे, अब सुकुटे बिचहरू जस्तो टाइपको रिजोर्टहरू, एक दिन बस्न जाने ठाउँहरू, त्यस्तो एक डाइरेक्ट अब फर्स्ट भेटमा नि एक दिन बस्न जानु भन्ने अप्ठ्यारो हुन्छ केटीलाई, हो कि होइन?
हो।
त्यस्तो नभन्ने, सुरुमा चाहिँ चिया कफी खुवाउन लगिरहने क्या, 2-3 दिन यसो राम्रो राम्रो रेस्टुरेन्टमा लाने, यसो राम्रो राम्रो 2-4 वटा ड्रिङ्क्स खुवाइदिने, अनि त्यसपछि मिठो गफ गर्ने, अनि त्यसपछि 2-3 दिनमा यस्तो यस्तो प्लान भएको छ, के छ जाने हो भन्ने, अनि टक्क जाने, जस्ट चान्स क्रिएट गर्ने क्या। उसले 2-3 दिन नमान्ली, 10 दिन नमान्ली, कुनै न कुनै दिन त तिमीसँग काहीँ न काहीँ जान मान्छे मान्छे भनेको चान्स क्रिएट गरिरहने क्या इन्डाइरेक्टली।
त्यो टप लेभलको प्लेबोयहरूलाई यस्तो कुरा एकदम राम्रोसँग थाहा हुन्छ कि होइन।
अन्त मलाई प्लेबोय भन्नु खोज्या ना?
हन्टर हन्टर कसम यस्तो आइडिया साँच्चै हो, मलाई पनि थाहा थिएन होइन, तर तिमीमा सब आइडिया रहेछ यार, कसरी चाहिँ हुन्छ नि
Like yeah if I want Muskan, म मुस्कानलाई पाउन सक्छु क्या। जस्ट मेरो पाउने स्टाइल चाहिँ मुस्कानलाई थाहा नै हुँदैन क्या त्यो मैले त्यो गरेको भनेर। मुस्कानलाई त्यो मुस्कानबाट मैले त्यो पाउनलाई त्यो गरेर मुस्कानलाई थाहा नै हुँदैन, किनकि त्यो थाहा दिनु पनि हुन्न गाइज।
होइन। You can create a moment के, एउटा मुमेन्ट क्रिएट गर्नु पर्यो होइन।
Create chance, चान्स क्रिएट गर्नु पऱ्यो भनौँ न। जस्तो मैले मुस्कानलाई अब एउटा ठाउँमा घुमाउन लगेँ भने मुस्कान र म बिच जे पनि नहुन सक्ने केही पनि छैन क्या। जस्ट मुस्कान इन्ट्रेस्टेड हुनु पऱ्यो र मैले चान्स क्रिएट गर्नु पऱ्यो। 2 दिन उसले नभ्याउली, 3 दिन 4 दिन 10 दिनमा एक दिन न एक दिन त भ्याइहाल्छ। त्यसपछि त फेरि आफ्नै हो नि फेरि मुस्कान। ल मजा आइरहेको छ। जस्ट त्यो त्यसरी हो केटीसँग रोमान्स गर्ने, पट्याउने, डाइरेक्टली भन्नु भएन यसो गर्छु त्यसो गर्छु भनेर।
नेपाली दाइले सब भाइहरूलाई ज्ञान दिन्छ होइन।
नेपाली दाई भने कि नेपाली पाइ भने?
नेपाली दाइ भने भाइहरूको दाइ, मेरो दाइ होइन। नेपाली दाइ भने भाइहरूको दाइ, मेरो दाइ होइन, मेरो दाइ होइन के, भाइहरूको दाइ भनेको।
ए म त मलाई दाई भन्ने टेन्सन अरू मुटु चसक्क चिसो भइरहेको क्या एकछिन त।
झन्डै उसलाई हार्ट एट्याक भएको।
ठिक छ ओके। या जस केटी चाहिँ त्यसरी पट्याउनु पर्ने हुन्छ गाइज होइन। मैले भनिहालेँ जस पैसा चाहिँ अब म्याटर्स, किनकि अहिलेको जमानामा अब
कसैलाई डेट गर्नु छ भने चाहिँ पैसा चाहिँ चाहियो होइन, कि सुगर मम्मी खोज्नु पर्यो होइन, जसको बुढा पल्टनतिर गएको छ लाउडतिर गएको छ, बुढी छटपटिरहेछ, त्यस्तो पटाउनु पऱ्यो कि त तिमीलाई यङ, हट, सेक्सी, ब्युटिफुल केटी चाहिन्छ भने you should have money.
या पऱ्यो नत्र भन्ने चाहिन्छ त्यो। Money matters guys, money भयो भने सबै।
Yes, होइन, केटीले केटीलाई पैसा दिने भन्ने कुरा होइन, तर केटीलाई केटीसँग टाइम स्पेन्ड गर्नु छ भने उसलाई लाइक बाइकमा लिएर हिँड्नु पर्यो होइन, पेट्रोल खर्च हुन्छ, रेस्टुरेन्ट लान पर्यो, कफी खुवाउनु पर्यो होइन।
या या त्यहाँ पनि या
हिमालयन जावामा एउटा कफीको कति छ होइन? सो
मनी म्याटर्स। जस तिमीलाई जुन पनि केटी चल्छ भने त मनी म्याटर नगर्ला, तर तिमीले चाहेको केटी तिमीलाई पाउनु छ भने त मनीले धेरै नै म्याटर गर्छ।
यस, कि त त्यही छिमेक होइन, छिमेकमा छिमेकी वरिपरि तलमाथितिरको केटीहरू पटायो भयो होइन, त्यो भयो भने चाहिँ अलिकति कि त स्कुलतिर कलेजतिर भयो भने त्यो खर्च अलिक कम हुन्छ होइन, तर अलिक टाढातिरको अनलाइन थ्रु पटाउने भए चाहिँ पैसा चाहिँ चाहियो।
छिमेकी वरिपरि अनि स्कुलतिर पनि अब स्कुल फ्रेन्ड फ्रेन्ड लभ पर्छ नि त। जस म भन्न खोजेको पैसा बिना लभ हुँदैन भनेको होइन, पैसा बिना पनि लभ हुन्छ। त्यस्तै उसले भने जस्तो, मुस्कानले भने जस्तो, जस्तो भन्यो नि तलमाथि छिमेकी वरिपरि, अनि स्कुल लेभलमा पनि त हामीलाई अब पैसा चाहिँदैन थियो नि त।
तलमाथिको छिमेकीको होइन, त्यो लुकी लुकी
पैसा कहाँ हामीसँग घरमा खाजा खानालाई 10-15 रुपियाँ त दिन्थे, क्लासमा लभ पर्थ्यो नि।
पैसा चाहिँदैन थियो क्लासमा होइन। मेरो त स्कुल पढ्दाखेरि क्लासमा होइन गार्ड म बस्थेँ क्या, मेरो साथी र मेरो साथीको बोयफ्रेन्ड क्लासरुमभित्र, अनि ढोका बन्द गरेर अनि म चाहिँ बाहिर गार्ड क्या। अनि
तिनीहरू चाहिँ ढोका बन्द गरेर के गर्थे त क्लासभित्र?
डेटिङ, अब त्यो के गर्थेँ त मैले देख्दिनँ।
क्लासभित्र डेटिङ मतलब चुकुल लाई कस्तो डेटिङ हो यो, चुकुल लाई गर्ने खालको डेटिङ चाहिँ?
चुकुल चुकुल लाएर क्लासभित्र डेटिङ, अनि म चाहिँ अनि बाहिर गार्ड क्या, म चाहिँ त्यस्तो थिएँ क्या, किनकि म अहिले अलिकति हेभी देखिन्छु होला, अलिकति एज देखिन्छु होला होइन, तर स्कुल पढ्दाखेरि चाहिँ म सबभन्दा फुच्ची थिएँ क्या।
यसरी देख्दैन तिम्रो ला मुस्कानको फेस लास्टै क्युट इनोसेन्ट छ है। अनि त्यसपछि या बढी त कुरै नगरौँ,
भयो भयो, तिमीले धेरै भनिसक्यो क्या।
अब के भन्नु त, म त्यहीँमा अड्किरहेको, सरी यो तोङपाले, म त्यहीँ अड्केँ क्या मुस्कान, म त्यहीँ अड्केँ, म के गरौँ, म त्यहीँ अड्केँ, म तिम्रो फिगरमै अड्केँ, अब के गर्नु त मुस्कान।
ल, you're helpless तिमी।
या त्यही, अब मलाई भगवान्ले केटा बनाइदिनु भयो, त्यही गल्ती हो।
अनि त्यो अड्के पनि जे भए पनि अब तिम्रो अहिले त केही चान्स छैन होइन, गाह्रो छ उसलाई, म बुझ्छु।
अहिले मेरो मतलब मेरो चान्स केही पनि छैन तिमीसँग भन्न खोजेँ। किन किन मुस्कान, मेरो चान्स किन छैन तिमीसँग?
होइन, पछि मन जित्नु पऱ्यो नि त। अनि मन त तिमीले जितेछौ, तर एज अ फ्रेन्ड जितेको छौ नि त होइन।
ए
तिमीलाई गर्लफ्रेन्ड बनाउनु छ होइन, मसँग most of the time hang out गर्नु छ भने चाहिँ अझै you need to work hard.
भने चाहिँ मतलब के कुरामा वर्क हार्ड?
के कुरामा? मलाई पट्याउने कुरामा वर्क हार्ड नि।
मतलब हार्ड त धेरै कुराहरू हुन्छ, अब कुन खालको वर्क हार्ड भन्ने कुरा हो भनेर चाहिँ म कन्फ्युज भएर सोधेँ।
ए, मैले भने त पट्याउने कुरामा वर्क हार्ड।
ल ठिक छ, ठिक छ मुस्कान, बिस्तारै पट्याइहाल्छु नि। अब मलाई त तिमी त लास्टै राम्रो लाग्यो होइन, अब तिमी आफ्नै त हो नि, ढिलो चाँडो नेपाली पाइकै हुन्छौ तिमी, चिन्ता नगर होइन।
ए,
किनभने नेपाली पाइले एकचोटि आँखा गाड्यो भने नेपाली पाइ पनि त्यति सानो तिनो खेलाडी होइन, मुस्कानलाई पट्याउन सक्छ नेपाली पाइले, जे होस् चाह्यो भने मात्रै भन्न खोजा हो।
हन्टर हो, मलाई थाहा छ।
ल एनिवे त्यो कुरा टपिक चेन्ज गरौँ। अनि मुस्कान, अनि तिम्रो अहिलेसम्म कतिवटा बोयफ्रेन्ड थिए त? यो एकदम सत्य बोल्नु पऱ्यो है फेरि, तोङबाको कसम।
होइन, साँच्चै भन्नुपर्दाखेरि चाहिँ म बोयफ्रेन्डै भनेर मैले नै माया गरेको, म पनि सिरियस भएको मान्छे भनेको चाहिँ एकजना मात्र छ कि अहिलेसम्म।
अहिलेसम्म एकजना तिमी पनि एकदम सिरियसली लाइक डाई हार्ड लभ परेको
म पनि सिरियस भएको, ऊ पनि सिरियस भएको, अलि लङ टर्म लभ परेको, अनि मैले एज अ बोयफ्रेन्ड भनेर भन्नु पऱ्यो भने चाहिँ एकजना मात्र छ।
कति वर्ष अगाडिको कुरा हो यो? मतलब अब यो लभ कति कति वर्ष लभ पर्यो?
3-4 वर्ष अगाडि।
3-4 वर्ष अगाडि। कति वर्षसम्मको लागि रिलेसनमा थियो?
त्यो मेरो जुन भर्जिनिटी ब्रेक भएको उहीसँग हो,
उहीसँग हो? लकी गाई, लकी गाई, हेर्दै होला।
ऊ नै हो होइन, अहिले थाहा छैन।
अनि यस्तो यस्तो ए मुस्कान साँच्ची तिमी फेमस भयो नि त। ल यो कुरा म फेरि जोड्छु है, यो उसको यो रिलेसनसिपवाला कुरा जुन फर्स्ट सिरियस, तर मैले भन्न खोजेको तिमी त अहिले फेमस भइसक्यौ नि त मुस्कान, अनि त्यो एक्सले तिमीलाई कतै कन्ट्याक्ट गर्यो कि गरेन? मतलब हाई हेलो के भन्यो?
गर्यो गर्यो। उसले मलाई फेसबुकमा मेसेज गरेको थियो होइन, अनि तिम्रो एपिसोड हेरेको थियो होइन, राम्रो छ, गरिरहेछौ, राम्रो गर भनेर भनेको थियो। अनि कफी खान भेटौँ भनेर भनिरहेको थियो कि फेरि हेर त्यत्रो वर्ष हामी सँगै थियो होइन, 2-3 वर्ष होइन।
अनि गयो?
अनि पछि पनि के हुन्छ नि त्यो फर्स्ट टाइम भेटा जस्तो क्या, अब कस्तो हुन्छ कि कोही मान्छेसँग कुनै बेला आफ्नै मान्छे अहिले त्यो स्ट्रेन्जर जस्तो के।
भेट्न गयो भनेपछि गयो?
गइनँ। अह।
उसले बोलायो नि के भन्यो?
उसले कफी खान भेटौँ भनेर भन्यो, मैले पछि भेटौँला भनेर भने। अनि उसले चाहिँ के भन्यो नि, म काठमाडौँमै छु होइन, अनि एक्लै छु, कस्तो एक्लो फिल हुन्छ, अनि हामी एउटै ठाउँको मान्छे, ऊ पनि चितवनको, म पनि चितवनको नि त, एउटै ठाउँको मान्छे, सँगै बसौँ न, तिमीलाई पनि सपोर्ट हुन्छ, मलाई पनि सपोर्ट हुन्छ भनेर भनेको थियो होइन।
ए ओके ओके ओके।
तर लाइक मलाई फेरि त्यो कुरा रिपिट गर्न छैन क्या, त्यो स्टोरी रिपिट गर्न छैन क्या।
ए
अब त्यति बेला म कति हर्ट थिएँ, डिप्रेस थिएँ होइन, निन्द्रा नलाएर निन्द्राको दबाई खाएर सुत्थेँ म।
त्यस्तो गाह्रो भयो है। अनि त्यसपछि जस्ट त्यो 3-4 वर्ष भइसक्यो यो कुरा होइन?
अँ, भइसक्यो।
अनि त्यसपछि तिम्रो कहिले पनि अर्को मतलब ट्रु खालको लभ परेन?
अह, कहिले परेन त्यसपछि, ऊ नै हो।
कस्तो ट्राई गर्यो कि गरेन अरू अरू केटासँग लभ गर्नु? अफकोर्स अब ब्रेकअप भइसकेपछि त ट्राई त गरिन्छ नि त अरू केटासँग नि।
ट्राई गरेँ मैले, मेरो त्यही प्रब्लम भनेको के, म छिट्टै अट्र्याक्ट हुन्छु अनि छिट्टै फिलिङ लुज गर्छु क्या, अनि त्यही भएर मेरो कोहीसँग पनि त्यस्तो लङ टर्म भन्ने टिक्दै टिकेन क्या।
अँ अँ
लगभग मैले होइन अहिलेसम्म के अरे 50 जना केटालाई डेट गरेँ होला होइन, 50 50 अँ 50जना केटालाई मैले डेट गरेँ होला, 50जना केटासँग म कफी खान गएँ होला होइन, तर कोहीसँग पनि मलाई त्यो आज कफी खाउन्जेल मलाई राम्रो लाग्छ, भोलिपल्टबाट ए यस्तो यस्तो हुन्छ क्या मलाई।
अँ, त्यत्रो 50? ओ my God. अँ यसले त अनि मलाई पनि तोङमा खाउन्जेल राम्रो मान्ने रहेछ, यहाँ निस्केपछि भाग साला हो। मैले बुझिसकेँ, मैले बुझेँ मुस्कानको कुरा मैले बुझेँ होइन। मलाई पनि तोङमा खाउन्जेल अब यसो पोडकास्ट गरुन्जेल मस्किन्छु, ढोकाबाट सालेलाई चुना लगाइयो भन्ने हो क्या हो, के हो कुरा? त्यस्तै फिल भयो त मलाई त। तिमीले किनकि लुज चाँडै फिलिङ्स गर्छौ भनेपछि त होइन, त्यो हुनसक्छ, यो मैले भने जस्तो हुन पनि सक्छ नि होइन।
हो।
मैले केही तिमीलाई डिस्कस्टिङ हरकत गरेँ भने त अफकोर्स तिमीले लुज गरिहाल्छौ नि, रेस्पेक्ट पनि लुज गर्छौ। यस केटा मान्छे भएपछि मलाई चाहिँ के लाग्छ भने केटा मान्छे भएपछि बोका हुनु, केटी नि घुमाउनु, I don't fucking care, पैसा कमाऊ, केटी घुमाऊ, जेसुकै गर, 50जना घुमाऊ, 50जनासँग गर, I don't fucking care, just safely गर।
अँ, घुमाऊ, तिम्रो औकात छ भने तिमी घुमाऊ। हो
तर मैले भन्न खोजेको औकात चाहिँ बनाऊ, औकात बनाऊ, त्यसपछि सबै कुरा माफ हुन्छ।
हो।
जस्तो मैले अस्ति भर्खर एउटा टिकटक बनाएको थिएँ क्या मुस्कान, त्यो सञ्जय दत्तलेको त सञ्जय दत्तलाई चाहिँ
मैले हेरेको थिएँ तिमीले, अनि म जब आठजना, तिमीले आठजना होइन, मेरो आठ गनेर आठवटा गर्लफ्रेन्ड थिएन होला, त्यही पनि मलाई बोका भन्ने भनेर तिमीले दुःख पोखिरहेको थियौ।
बोका या सो या यसमा एउटा अर्को इम्पोर्टेन्ट कुरा मैले थाहा पाएको छु क्या यो भिडियोकै कारणले गर्दा, कमेन्टहरू पढेर औकात बनाउनु पर्दो रहेछ क्या मुस्कान। किन भन न, जस्तो मैले 8वटा केटी घुमाओस् कि 308वटा केटी घुमाओस् त्यो मतलब हुँदो रहेनछ। किन भन न, मैले त्यो भिडियो हालेको थिएँ नि, मलाई कमेन्टमा के आयो भन न, अनि भाइ त सञ्जय दत्त होस् र तैँले सञ्जय दत्तसँग आफूले आफूलाई कम्पेयर गरिरहेको छेस्, मतलब तँ झारे होस्, सञ्जय दत्त भनेर त सञ्जय दत्त हो नि त, सञ्जय दत्तले त सकिहाल्छ नि।
यस्तो पनि हो कि त्यसमा के पनि कुरा आउँछ भने होइन, तिमीलाई जो मान्छेहरूले तिमीलाई त्यो डाइरेक्ट मुखमा आएर कसैले बोका भन्दैन नि, मुखमा आएर त तिमीलाई ओहो नेपाली पाए बिग फ्यान, मैले तपाईँको भ्लग हेर्छु, रियाक्सन हेर्छु दिँदै सेल्फी खिच्न आउँछ क्या आउँदैन।
त्यो त गर्छ।
सञ्जय दत्तको पनि त्यही हो, उसको कन्ट्रोभर्सीहरूको उसको यति बदनाम छ नि, यति बदनाम छ होइन, त्यो हिरो हो होइन, उसको फ्यान धेरै होला होइन, त्यही पनि तर ऊ त्यो कमेन्टमा सोसियल मिडियामा यति बदनाम छ कि हुन्छ नि, यति धेरै केटीसँग गर्यो, अनि त्यो उसको बम सम पड्कायो, के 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 भन्ने कुराहरू, क्रिमिनल रेकर्डहरू होइन, अनि अन्डरग्राउन्डहरूसँग पनि रिलेट छ भनेर उसको कति कुरामा बदनाम छ, त्यसमा उसलाई कति गाली पनि गरेको छ होइन।
हो। यहाँ हो नि, क्रिमिनल उयो पनि छ नि, रेकर्डहरू छ नि, छ। हो।
त्यही हो क्या, तिमीलाई पनि मान्छेले कमेन्टमा आएर बोका यताउति नेपाली पाइ बोका केटी घुमाउँछ यस्तो उस्तो देला होइन, तर अगाडि आएर के भन्छ नि नेपाली पाइ म बिग फ्यान।
मैले त्यही त मैले भन्न खोजेको चाहिँ के भने मुस्कान होइन, औकात बनाउनु पर्दो रहेछ, अनि जे गरे पनि सात खुन पनि माफ हुँदो रहेछ क्या। मैले भन्न खोजेको चाहिँ जस्तो मलाई अब कमेन्टमा भने नि त, त सञ्जय दत्त होइनस् नि त भाइ, सञ्जय दत्तले 308वटा गर्लफ्रेन्ड बनाएपछि तँ त सञ्जय दत्त होइनस् नि भने नि, भनेपछि त सञ्जय दत्तले त 308वटा केटी बुढी बाहेक गरेको छु, त्यही पनि गनेर भने क्या भनिकन उसले 308वटा केटीसँग सुतेको छ अरे क्या, मतलब गरेको छ अरे, उसले डाइरेक्ट त्यो भनेछ कि। यो बायोपिकमा भनेको हो, त्यो मलाई थाहा छ, त्यहाँ रणवीर कपुर हो त्यो एक्टर चाहिँ, तर बायोपिक भनेको उसको रियल लाइफमा र यो घटना रियल हो। सञ्जय दत्तको रियलमै 308वटा भन्दा धेरै केटीसँग त्यो फिल्म बनाउनु मिल्जेलसम्म पो 308, अहिलेसम्म त 400-500 पुऱ्याइसक्यो बुढाले। बुढासँग कति पैसा छ, कति पैसा छ, अनि फेमस छ। अस्ति नेपाल आउँदा यस्तो भिड लाएर मान्छेहरू गयो नि होइन फोटो खिच्न, हिरोहरू र्याल सिगान काट्दै फोटो खिच्न गयो होइन मुस्कान। भनेपछि उसले त खुलेआम इन्टरभ्यूमा भनेको नि त आफ्नो बुढी बाहेक 308वटा केटीसँग सुतेको छु भनेर। भनेपछि उसले औकात बनाएको रहेछ नि त, ऊ सञ्जय दत्त हो नि त, अनि उसले सुत्न पाउँछ भनेर मलाई कमेन्ट गरे भनेपछि त सञ्जय दत्तको औकात रहेछ त, उसले 308वटासँग सुतेको पनि उसको माफ भयो त, भएन अटोमेटिक?
होइन, त्यो मान्छे अनुसारको छुट्टै छुट्टै उस हुन्छ क्या, त्यसमा आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। तिम्रो पनि हुन्छ नि, नेपालमा त तिम्रो पनि औकात त छ नि त, जतिसुकै केटी घुमाउने डुलाउने बोकापन्थी देखाउने जतिसुकैसँग सुत्न सक्ने तिम्रो औकात छ नि त होइन, तर आफूलाई कसरी मेन्टेन गर्ने हो भन्ने कुरा पनि हो क्या।
अँ छ, या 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 त्यही भनेको। या सो मैले भन्न खोजेको या
त्यही हो। अब त्यो कुरालाई अब कसैले 308वटा घुमाएर अनि ऊ फेमस छ, उसँग पैसा छ भने त्यसलाई राम्रो मान्नुहुन्छ भने त्यो त अडियन्सको प्रब्लम हो।
मान्छेले अडियन्सले मान्दो रहेछ नि त। मैले भन्न खोजेको भनेपछि जेसुकै गर क्या केटा हो।
मान्दो रहेछ भने त्यो उनीहरूको थट हो।
मैले नि त्यही भनेको, जेसुकै गर, मान्छे हान, केटी हान, के के गर्ने हो गर, सबै गर, तर औकात बनाऊ, आफू अफोर्ड गर्न सक त्यो लाइफस्टाइल होइन।
हो।
अब मुस्कानलाई म भिडियो बनाउँछु, म प्रायः मोस्टली केटीहरूसँग, धेरै केटीहरूसँग मेरो जो जो केटीसँग भिडियो बनाएँ त्यो केटीसँग मेरो नाम जोडिन्छ क्या मुस्कान। अब स्योर हो, अब फेरि मुस्कानलाई पनि नेफली पाइले भ्यायो भन्ने खालको कमेन्टहरू अब आउँछ, त्यसको लागि रेडी हुनु स्योरै आउँछ।
त्यो त मलाई थाहा छ, त्यो हुँदैन भएको कुरा।
त्यो जोसँग नि मेरो लभ परेको भन्ने सोचिहाल्छ क्या, जो केटीसँग भिडियो बनाए पनि अब नेफली पाइको गर्लफ्रेन्ड यही रहेछ भन्ने टाइपको नयाँ
अब तिम्रो अरा नै त्यस्तै छ नि त होइन। नेफेली पाई राम्री केटीको अगाडि, अब म आफूलाई राम्री भन्न त खोजेँ होइन, तर अगाडि ठिक छ, ठिक छ होइन, तर अगाडि जतिजना केटीहरूसँग तिमीले भिडियोजहरू बनाए, भ्लगहरू बनाए, they all so beautiful के होइन, they are all so pretty होइन।
नै छ धेरै टु मच।
अनि हुन्छ नि, अनि तिम्रो त्यो जुन एउटा त्यो रोमान्स गर्ने होइन, अब त्यो रोमान्स भन्ने बित्तिकै टाँसिने किस गर्ने मात्र हुँदैन नि त, अब कुराले रोमान्स हुन्छ, सबै कुराले हुन्छ नि त होइन।
ओके।
अनि त्यो देखेर पनि भन्छ क्या, त्यो देखेर पनि नाम जोड्छ क्या, किनकि तिम्रो केटीहरूसँगको तिम्रो प्रेजेन्स नै त्यस्तै हुन्छ क्या, अलिकति रोमान्टिक खालको, जेन्टल खालको। सो त्यही भएर भने।
तोङ्बाको पानीले काम गर्दैछ है केटा, देख्यौ रोमान्स कसरी गर्ने देख्यौ, केटीलाई पोडकास्टमा बोलाउने अनि तोक्बा खुवाउने अनि त्यसपछि त आफ्नै हो नि फ्यारे।
चियर्स गर्ने
ओके गाइस, सो हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ, तर अब अभियसली मुस्कान बेबीसँग मलाई छुट्न त मन छैन, तर धेरैजनाले चाहिँ मलाई मेरो र मुस्कानको सँगै भिडियो हेर्न चाहेको थिए दर्शकहरूले, मलाई कति धेरैचोटि कमेन्टहरू आइरहन्थ्यो। अब नेक्स्ट टाइम मैले लास्ट टाइम माया काफ्लेसँग पनि पोडकास्ट गरेपछि अनि मलाई मुस्कानलाई बोलाउनु न अब नेक्स्टमा भनेर आइरहेको थियो कमेन्ट। एउटा धेरै त होइन, एउटा आएको थियो, तर मलाई याद हुन्छ कि, किनकि म कमेन्टहरू नहेरे पनि मैले नोटिफिकेसन अन गरेको छु, सबै कमेन्ट माथि नोटिफिकेसन जसरी आउँछ क्या, म्यासेज जसरी आउँछ, अनि हरेक कमेन्ट हेरेर आउँछु।
हो।
सो भनेको थियो या नेक्स्ट पोडकास्टमा मुस्कानलाई बोलाउनु, खै कसले भन्नुभएको थियो कमेन्ट गर्नु है। अनि मुस्कानलाई मैले बोलाइसकेको छु। या रमाइलो त रमाइलो भयो मुस्कान।
अँ बाबा।
ओके, अनि तिमीलाई जस्तो अब रियाक्सनमा त तिमीले मलाई पहिल्यैदेखि देखिरहेको हो नि त मुस्कान होइन, अनि रियाक्सन र रियलमा के रियाल रे मैले बोले हेर्नु, रियाल रे, अब त्यो तिन पानीको लाग्यो क्या अलिकति झोल, अब के गर्छौ त बेबी,
रियल झोल लगाएपछि यस्तै हो, अब जे गर्छ झोलले गर्छ।
झोलले जे गर्छ झोलले गर्छ, हेर त
के गरेको तिमीले यस्तो
बिर्सेको नि अब कस्तो के गरेको मैले खाएको भन्नु,
नेपाली भाइ, यस्तो नगर न, क्यान्सरको दबाई नखाउ न तिमी।
मैले अब यो अब छोटो ग्याप लिएको थिएँ, बत्ती गएको थियो त्यतिखेर यसो एउटा दिएको थिएँ अनि बिर्सेछु कि। ल एनिवे के भन्न लागेको थिएँ नि बिर्साइदिइहालेँ त्यो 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 चुरोटले। हामी के कुरा गर्दै थियौँ?
झोलको होइन, अनि त्यो के अरे रियाक्सन र
झोल, तिन पानीको झोल। या सरी। सो रियाक्सनमा त तिमीले मलाई पहिला देखेको हो नि त होइन, अनि जब तिमीले मलाई रियाक्सनमा त अब देखिरहेको थियौ, तर जब रियलमा फर्स्ट टाइम देख्यौ नि, आजको कुरा गरेँ होइन, फर्स्ट टाइम जब तिमीले मलाई रियाक्सनमा त देख्यौ देख्यौ देख्यौ, अनि हामी त्यहाँ ठमेलमा त्यो टर्टल क्लबमा भेट्यो, हामी ग्रुपै भेट्यो है, फेरि मुस्कान र म मात्रै भेटेँ होइन, हामी 7-8 जना थियौँ है, 7-8 जना ग्रुपमा भेट्दाखेरि चाहिँ तिमीलाई मतलब के डिफ्रेन्ट लाग्यो त रियाक्सन र रियलमा जब मलाई देख्यौ नि त?
म रियाक्सनमा चाहिँ तिमीलाई अलि मोटे मोटे होइन, अनि त्यस्तो लाग्थ्यो, अनि अलिकति एज्ड लाग्थ्यो, तर रियलमा चाहिँ फुच्चे फुच्चे फुच्चे, पातले पातले, सेक्सी,
जस तिमीलाई म सेक्सी लाग्यो।
अनि एकदम केयर फ्री के। त्यहाँ टर्टलमा जब हामी सबैजना थियो नि, अनि कसैको बाल छ भने फेरि पाइ पुरै फिल्ममा गरेर नाचिरहेको थियो क्या।
हो, कोसँग एक्लै नाचिरहेको थिएँ म?
एक्लै
झ्याप भएछ यार।
झ्याप थियो होला होइन, पुरै त्यो पाउट गरेर क्या मुख गरेर।
हो त्यस्तो गरिरहेको थिएँ। वाट
म त त्यति बेला ड्रिङ्क नै गर्दिनँ थिएँ होइन, ड्रिङ्क गरेको थिइनँ मैले। अनि त्यहाँ म जाँदाखेरि पनि सबै सकिसकेको थियो क्या। अनि मलाई कति बोलाएको बोलाइ गरेर म गएको हो नि त त्यति बेला।
ए
खासमा म जाने मोडमै थिएन, मुख मात्र धोएर सुतेर उठेर मुख मात्र धोएर चाहिँ अनि ल नेपाली पाइ आछ भनेर नै गएको हो क्या म खासमा त्यहाँ।
हो वाउ।
स्वेच्छा श्रुतिले के भन्यो भने के अरे हामीहरू सबैजना यता टर्टलमा छौँ अनि नेपाली पाइ पनि आएछ, तिमीसँग भेट्न खोजिरहेछ, आऊ न भनेर बोलाएको हो कि तिमी मसँग भेट्न त खोजेको थिएन होला होइन।
आएको छ। हो, नै मलाई त थाहा नै थिएन तिमी आउँदैछौ भनेरै थाहा थिएन।
मलाई फोन गरेर तिनीहरूले त्यसरी मलाई सुरुमा दुई तिनचोटि आऊ भनेर भने, अनि म आउँदिनँ यार, आज लास्ट टायर्ड छु, म आउँदिनँ भनेर भनेको थिएँ मैले। अनि पछि होइन नेपाली पाइ पनि आज तिमीसँग भेट्न खोजिरहेछ भनेर भने, यो मान्छेले मेरो बारेमा यति बोल्छ यति बोल्छ, कस्तो चाहिँ होला रियलमा भनेर अनि क्युरियोसिटी भएर अनि म गएको हो, नत्र म जाने केही प्लान मसँग पैसा पनि थिएन होइन।
क्युरियोसिटी हो। ए ओके ओके।
अब गएर अर्काको घरमा त जानु भएन नि त, यतिकै हजामा अरूले खुवाउला भनेर यसरी जानु त भएन।
ओ हो।
त्यही भएर ममा त्यो कन्फिडेन्ट नै आइरहेको थिएन कि अब म कुनै क्लबमा, क्लब भन्ने बित्तिकै त you need to have excessive amount of money होइन।
हो, एउटा ड्रिङ्कै 1000 परिहाल्छ होइन, 1000-1200 परिहाल्छ।
त्यही त, त्यही त। अनि मसँग चाहिँ त्यति साह्रो पैसा थिएन कि म कतै क्लबमा गएर दारू खाएर मोज गर्न सक्ने मसँग पैसा थिएन होइन।
ए Okay okay okay.
अनि त्यही भएर चाहिँ मसँग पैसा छैन, म आउँदिनँ भनेर मैले साथीहरूलाई भनिरहेको थिएँ होइन, स्वेच्छा श्रुतिहरूलाई भनिरहेको थिएँ। अनि उनीहरूले पैसाको टेन्सनै नगर न, दिवस पनि छ, सरिन पनि छ होइन, उनीहरूले खुवाइरहेको हो, आऊ न, अनि नेपाली पाइ पनि आएको छ, अनि तिमीसँग भेट्न खोजिरहेछ, आऊ भनेर भन्यो।
त्यसो भन्यो। ए
अनि त्यही भएर म गएको।
म भेट्न त खोजेको थिइनँ, म चाहिँ जस्तो अब सरिनसँग क्लोज थिएँ गइहालेँ, सरिनले नै दिएको थियो त्यो बेला पार्टी होइन। अनि त्यसपछि सबैजना भेटौँ आऊ भन्यो सरिन, अनि म गएँ। अनि दिप्लव पनि थियो नि त। अनि मैले चाहिँ के सोचेँ भने तिमी खायो दिप्लव आयो, अब तिमी त सोमा त तिम्रो त दिप्लवसँग लभ परिरहेको थियो नि त त्यति बेला हामी भेटेको बेला। अनि मैले चाहिँ अनि दिप्लवले बोलायो होला, अब अभियसली दिप्लवले आफ्नो गर्लफ्रेन्ड बोलायो आई भन्ने सोचेँ कि। अनि म त्यतिखेर तिमीसँग राम्रो
तर त्यति बेला म कुनै पनि टाइममा दिप्लवसँग थिएँ त,
त्यो बोल्न नाच्न त नाचिरहेको थियो, दिप्लवसँगै नाचिरहेको थियौ तिमी।
तिमी नाचिरहेको थिएँ, ऊ त मेरो साथी हो, म नाचिहाल्छु नि होइन। नाचेको त श्रुतिसँग नाचेको थिएँ, अनि दिप्लवसँग नाचेको थिएँ होइन। स्वेच्छा र सरिनको फेरि छुट्टै चलाएको थियो त्यहाँनिर।
स्वेच्छा सरिनको ए वाट है,
त्यति बेला उनीहरूको लभ परिरहेको थियो दुवैजना। फेरि मलाई उस्तै उस्तै लाग्छ क्या सरिन र स्वेच्छा, अलिक बेसी इमोसनल।
किन इमोसनल?
सरिन पनि अलिकति बेसी इमोसनल छ नि, ऊ चाँडै हर्ट हुन्छ होइन।
सरिन त अति छ। हो
स्वेच्छा पनि त्यस्तै छ क्या, अलिकति चाँडै हर्ट हुने, अलिकति छिट्टै डिपमा पुग्ने, कसैलाई मन परायो भने अलिक बेसी इमोसनल हुने अनि छिट्टै डिपमा गइहाल्ने खालको छ क्या।
स्वेच्छा पनि ए
स्वेच्छा पनि, सरिन पनि त्यस्तै छ। दुईजना होइन, हामी सबजना ग्रुपमा यता छौँ होइन, फ्लोरमा छौँ, नाचिरहेछौँ, सरिन र स्वेच्छाको के गफ हो के गफ हो होइन, इन्टायर टाइम क्या, होल टाइम दुईजना सँगै थियो क्या त्यति बेला।
भनेपछि सरिन र स्वेच्छाको पनि चलेको थियो भन्ने कुरा।
चलेको थियो।
धेरै खुलासाहरू भएको छ है आजको हाम्रो पोडकास्टमा, धेरै खुलासै खुलासा, खुलासै खुलासा, टु मच खुलासा।
आज म एक एकको पोल खोलिरहेको छु क्या, सबको पोल खोलिरहेको छु।
अनि या मुस्कान, अनि ठिक छ। अनि तिमी सुरुमा त अब ब्लाइन्ड डेट सिजन 3 मा आयो नि त होइन, तिमी के सोचेर आयो, मतलब किन तिमीलाई चाहिँ ब्लाइन्ड डेट सिजन 3 मा आउन मन लाग्यो? अब एज अ गर्ल त अब होला नि त, अब तिम्रो केही ड्रिम थियो कि केही थियो कि, मतलब किन आयो त्यति मात्रै भनिदेऊ।
किन आयो भन्दाखेरि पनि मैले सिजन 1 हेरेको थिएँ, 2को त मैले अलिअलि क्लिपहरू मात्रै हेरेको हो होइन, कम्प्लिटली हेरेको थिएन। अनि सिजन 1 पनि पुरै कम्प्लिटली हेरेको थिएन। सिलु दिदी अनि देवेन्द्र दाई अनि गोल्डी उनीहरूको चाहिँ कुनै कुनै एपिसोडहरू चाहिँ मैले हेरेको थिएँ होइन। अनि हेर्दाखेरि चाहिँ अनि कस्तो राम्रो लाग्थ्यो क्या। अनि कहिलेकाहीँ तिम्रो रियाक्सन हेर्थेँ होइन, सिजन 2मा रियाक्ट गरेको थियो क्या होइन, त्यसको तिम्रो रियाक्सन हेर्थेँ। अनि त्यो देख्दाखेरि चाहिँ नेपाली पाइले मेरो पनि रियाक्ट गर्दै हुन्थ्यो होइन, मेरो बारेमा पनि केही बोल्दै हुन्थ्यो, यो मान्छेले सबको बारेमा यस्तो यस्तो भन्छ, मेरो बारेमा पनि केही भन्दै हुन्थ्यो भन्ने लाग्ने होइन। अनि त्यो देखेपछि अफकोर्स त्यो ब्लाइन्ड डेटको अडियन्सहरू जुन छ त्यसमा 90% जति अडियन्सलाई चाहिँ ब्लाइन्ड डेट जानु मन लाग्छ क्या, गएर आफूलाई सो गर्न मन लाग्छ, हेर्ने मान्छेलाई जानु पनि मन लाग्छ क्या, तिमीलाई पनि जानु मन लाग्यो होला कुनै बेला होइन।
या मैले एकचोटि इनफ्याक्ट मैले त्यो आरतीको बिहेमा रोशन सरसँग भेटेको थिएँ नि त। अनि रोशन सरलाई, सर म पनि आउँछु नि त एउटा दुइटा एपिसोडमा, सबै त खेल्दिनँ फेरि भ्याउँदिनँ, तर एउटा दुइटा एपिसोडमा मिल्यो भने बोलाउनु न भनेर भनेको थिएँ। अनि बुढाले मलाई बोलाउँछु पनि भनेको थिएँ, तर बोलाएन। तपाईँ हेर्नुहुन्छ मलाई थाहा छ, तर तपाईँले मलाई बोलाउनु
अनि तिमी नै सोमा गएपछि रियाक्ट कसले गर्छ त?
त्यो नि हो फेरि या।
अनि रियाक्टर चाहिएन।
तर यस्तो अहिलेको कन्डिसनमा चाहिँ म जाँदिनँ पनि होला। अब नयाँ केही कन्सेप्ट निकाल्नु भने अफकोर्स म रोशन दाहाल सरसँग एकदमै क्लोज छु, क्लोज भन्नाले अब जस्ट भेटघाट हुन्छ हाम्रो, राम्रो गफ हुन्छ रोशन सर र मेरो।
अनि या अब जान त अफकोर्स अब रोशन सरले अब यसमा आऊ भन्यो भने अब जाने कुरा भइहाल्यो। तर अहिले चाहिँ पहिला जस्तो त्यस्तो सोच छैन। पहिला चाहिँ अनि तिमी मुस्कान श्रुति तिमीहरूकै सिजन आएको बेलाको कुरा हो के, अनि तिमीलाई र श्रुतिलाई देखेको थिएँ, लास्टै राम्रो लाग्यो दुईजना। अनि ब्लाइन्ड डेटमा गयो होइन, श्रुति र मुस्कानलाई त जो दुईजनामा एकजनालाई त पट्याउन सक्छु नि त म भन्ने टाइपको क्या।
तिमीले श्रुतिलाई किन नम्बर 1 भने, मलाई किन नम्बर 2 भने?
त्यो चाहिँ अब कस्तो भयो भने या श्रुति अनि नम्बर 2 बेबी मुस्कान भनेको थिएँ, हो भनेको थिएँ।
मेरो नम्बर 1 बेबी श्रुति, मेरो नम्बर 2 मुस्कान।
तर कस्तो भने भिडियोमा अब श्रुति चाहिँ धेरै नै दुब्ली रहेछ होइन, अनि तिमीलाई चाहिँ फेरि भिडियोमा धेरै नै मोटी देख्ने। अनि तर फेरि यस्तो क्या, श्रुति धेरै नै दुब्ली छ तर भिडियोमा ठिक्क देख्ने फेरि, बुझेनौ? भिडियोमा चाहिँ मान्छेलाई मैले के नोटिस गरेको भने भिडियोमा मान्छेलाई जहिले पनि अलिकति नेचुरलभन्दा मोटो देख्दो रहेछ क्या।
क्यामेरामा ठिक्क।
श्रुतिलाई ठिक्क देख्ने, तिमीलाई अलिकति ज्यादा मोटी देख्ने। तर अनि मलाई अब म अलि अब अलिक दुब्ली दुब्ली पातली पातली नै मन पर्ने बानी, अनि अब श्रुति नै मन पऱ्यो फेरि क्युट न क्युट देख्ने त्यो श्रुतिलाई, ड्रेसहरू पनि त्यस्तै त्यस्तै लाउने, छोटो छोटो लाउने, अनि एउटा बिकिनी सुट पनि गरेको थिएँ नि त, अनि त्यो बिकिनी suit फिगर हो या कस्तो सेक्सी देखेको थियो किन या
त्यसमा त ओ my God, म केटी भएर म क्रेजी भएको थिएँ कि रेड बिकिनी लगाएको थियो नि उसले त्यो सौनामा के, सौनामा दिप्लवको र श्रुतिको सिन थियो नि, दिप्लवलाई त मैले एउटा हेरिनँ के, like I was all looking Shruti के, श्रुतिलाई यस्तो सेक्सी देखेको थियो, त्यो स्किनदेखि लिएर बडीदेखि लिएर बस्दाखेरि हाम्रो पेट निस्किन्छ नि उसको त, you know my God, I want that के होइन, पुरै त्यो फिगर यति राम्रो, अनि रेडले गर्दाखेरि उसलाई कस्तो खिलेको, कस्तो राम्रो देखेको होइन, अनि त्यो सौनामा अनि त्यो बाफ अलिअलि निस्केको, यस्तो हट देखायो होइन, बवाल हट देखायो कि म केटी भएर त मलाई त्यस्तो लागेको थियो नि, तर केटा अनि
so yeah कस्तो हट देखेको थियो होइन, सेक्सी या उसको चाहिँ त्यहाँ ठ्याक्क सानो क्या लास्टै हो, मलाई नि त्यो फिल भएको थियो। म केटा अनि मलाई लागिहाल्यो होइन। तर अब जब रियलमा मैले भेटेँ नि, अब श्रुतिलाई पनि मैले भेटेको छु, मुस्कानलाई पनि मैले भेटेको छु, तर रियलमा मुस्कान भने त त्यस्तो मोटी पनि छैन, लास्टै हट चाहिँ, अनि स्किन श्रुतिको भन्दा राम्रो छ, सिधै कुरा। श्रुतिले पनि मेकअप सेकअप गरेपछि त श्रुति is very beautiful, मेरो एकदमै क्लोज साथी पनि हो श्रुति। तर मुस्कान चाहिँ श्रुतिलाई चाहिँ राम्री बन्नलाई मेकअप चाहिन्छ भने मुस्कानले चाहिँ मुख धोए पनि यस्तै हो भन्न खोजेको हो क्या। मतलब श्रुति नराम्री भन्न खोजे होइन, मेकअप मलाई मेकअप गर्ने केटीहरू मनपर्छ, तर मैले भन्न खोजेको दुईजनाले नै साबुन पानीले मुख धोएर आउने हो भने मुस्कान चाहिँ यस्तै हो क्या। त्यो नेचुरल्ली लास्टै राम्री छ मुस्कान चाहिँ, या त्यही हो।
thank you Nepali.
अनि रियलमा भेटेपछि चाहिँ या नम्बर 1 म तिमीलाई नै दिन्थेँ होला। अब फेरि फेरि त्यस्तो कुनै दिन आयो भने त तिमीलाई नै 1 दिन्छु होला, श्रुतिलाई फेरि 2, श्रुति बेबीलाई 2, पहिला श्रुति बेबीलाई 1, मुस्कान बेबीलाई 2, अहिले अब मुस्कान बेबीलाई 1, श्रुति बेबीलाई 2।
मुस्कान बेबीसँग हुँदाखेरि मुस्कान बेबी 1, श्रुति बेबीसँग हुँदाखेरि श्रुति बेबी 1, you know.
अनि त्यस्तो होइन, यस्तो Secretly मतलब अब तिमी र म मात्रै भने भए पो, मैले सबै अडियन्सको अगाडि नै भनेको छु नि, यो भिडियो त अभियसली श्रुतिसम्म नै पुग्ला नि त, भनेपछि त मैले त्यो श्रुतिकै अगाडि भने जस्तो पनि त भयो नि।
हो, त्यस्तो भएपछि म मान्छु है।
तर त्यस्तो केही छैन, अब श्रुति पनि नराम्री होइन, राम्री छ, साह्रै राम्री छ, तर मुस्कान चाहिँ नेचुरल्ली ब्युटिफुल, मलाई त्यस्तो लाग्छ।
Thank you. I thank to my genetic.
Genetic भने मम्मी बाबा मम्मीबाट, मम्मीको जस्तै मतलब ऊबाट आएको जिन्समा छ।
मेरो चाहिँ मम्मी मगर हुनुहुन्छ होइन, अनि ड्याडी चाहिँ सुनार हुनुहुन्छ क्या, अनि चाहिँ क्रस भयो होइन।
ए त्यही भएर तिमीलाई घरिघरि मङ्गोलियन जस्तो देख्छ, त्यही भएर रहेछ नि त। मैले बल्ल मगर हो, ड्याडी मगर हो कि मम्मी मगर?
मम्मी मगर ड्याडी
मम्मी मगर ड्याडी सुनार, ए त्यही भएर तिमीलाई
मेरो ड्याडी मम्मीको बवाल लभ स्टोरी हो क्या। मान्छेहरू आफ्नो बाबाआमाको लभ स्टोरी भन्छ होइन, तर मेरो बाबाआमाको चाहिँ यस्तो फिल्मी यस्तो बवाल छ नि।
के छ सुनिदिउँ न त, छोटो मिठो सुनाइदेऊ ल, किनभने हामी अन्तिम अन्तिममा छौँ।
यस्तो मेरो मम्मी दार्जिलिङको होइन, अनि मेरो ड्याडी चितवनको, अनि दुईजनाको भेट चाहिँ काठमाडौँमा भएको होइन।
चितवनको।
मम्मीको चाहिँ रिलेटिभ्सहरू काठमाडौँमा पनि होइन, अनि मेरो मम्मीको दार्जिलिङतिर चाहिँ मोस्ट अफ आफन्तहरू यताउता सबै हङकङ लाउरेहरू त्यस्तोहरू हुनुहुन्थ्यो होइन। अनि मम्मी ड्याडीको काठमाडौँमा भेट भयो, अनि मेरो ड्याडीले चाहिँ मम्मीलाई चाहिँ पट्याउनको लागि चाहिँ आफ्नो कास्ट झुटो बोल्नु भएको रहेछ क्या।
ए झुट बोलेर फसाएछन्
सुनार हो भने चाहिँ मसँग पट्टिदिन भनेर,
भनेर के भनेर झुट बोलेछन्? कुन कास्ट भनेर झुट बोले?
केसी
केसी भनेछन्। ओके ओके। अनि ए त्यसरी झुट बोलेर पट्याउनु भयो मन परेर।
केसी भनेर मन परेर झुट बोलेर पट्याउनु भयो।
या
अनि त्यसपछि मम्मी आफ्नो घर त जानु पर्यो, मम्मी दार्जिलिङ जानुभयो। अनि त्यति बेला फोन पनि थिएन, फोनको जमाना पनि थिएन, चिठीको भरमा होइन।
ए
अनि मम्मी ड्याडी एकअर्कालाई चिठी लेख्नुहुन्थ्यो अरे के।
वा, चिठीवाला लभ स्टोरी है। अनि
अनि मम्मीले चाहिँ आफ्नो एड्रेस चाहिँ दार्जिलिङको त्यो के अरे मिरिक छ नि, दार्जिलिङ मिरिक हो क्या मेरो मम्मीको माइत चाहिँ। अनि दार्जिलिङको मिरिकको यस्तो एड्रेसमा चाहिँ मेरो घर हो भनेर मम्मीले ड्याडीले भन्नुभएको थियो होइन। अनि त्यति बेला न फोन थियो के थियो, ड्याडी हच्चुवाभरमा सोध्दै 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 के मान्छेहरूलाई सोध्दै लोकेसन कहाँबाट कसरी जाने हो भनेर सोध्दै सोध्दै दार्जिलिङसम्म गएर मम्मीलाई भगाएर लिएर आउनु भएको क्या।
खतरा लभ स्टोरी रहेछ त, फिल्म जस्तै रहेछ त नि तिम्रो मम्मी ड्याडीको लभ स्टोरी त।
त्यस्तो माया मैले किन भेट्दिनँ के आफ्नो मायाको लागि? न फोन छ न कन्ट्याक्ट छ, के पनि छैन होइन। अलि टाइम भेटेर टाइम स्पेन्ड गऱ्यो, अनि मम्मी यति मन पर्यो ड्याडीलाई, अनि त्यसपछि ड्याडीलाई चाहिँ जसरी पनि मम्मीलाई चाहिँ आफ्नो वाइफ बनाउनु नै छ भनेर चाहिँ अनि त्यसरी सोध्दै सोध्दै त्यो एड्रेसकै एउटा भनेको बोलेको एड्रेसको भरमा त्यहाँसम्म पुगेर मम्मीलाई खोजेर भगाएर ल्याउनु भएको क्या।
वा, साँच्ची फिल्मी नै लभ। तिम्रो मम्मी धेरै राम्री हुनुहुन्थ्यो होला त्यसो भए, त्यो ड्याडी त्यस्तो पागल भएर उहाँ पुग्नुभयो भनेपछि त।
अँ, मेरो मम्मी चाहिँ एकदम राम्री हो होइन। स्किन चाहिँ मेरो मम्मीको अलिकति डार्क छ होइन, ड्याडी पनि अलिकति डार्क छ, तर त्यो फेस कटहरू हुन्छ नि, नाक, आँखा, ओठ, लिप्सहरू, अनुहारको सेप सब मिलेको छ क्या, सबै यति राम्रो छ।
ए अँ अँ तर तिमी पनि क्रस भएर अनि त्यही भएर घरिघरि मलाई त्यही त, मलाई त्यो सुरुमा चाहिँ तिमी मलाई ऊ जस्तो लाग्थ्यो कि मङ्गोलियन जस्तो, अब केही मङ्गोलियन कास्टहरू हुन्छ नि जस्तो, अब तामाङ सामाङ राई साई केही होला त्यस्तो लाग्थ्यो कि मलाई तिमीलाई हेर्दाखेरि।
अँ अँ, मलाई धेरैले त्यही भनिरहेको हुन्छ।
अनि त्यो भएर रहेछ नि त, क्रस रहेछौ नि त तिमी, मगर र सुनारको क्रस भएर चाहिँ त्यो भएको।
अँ।
त्यही भएर that's why you're beautiful धेरै टु मच। या
त्यही हो, त्यस्तो त्यस्तो लभ आजकल पाइँदैन होइन अहिले।
ओ अहिले त
अँ, त्यही हो, वान ट्याक नो कन्ट्याक्टको जमानामा त्यही छ।
त्यही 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 छ, त्यही छ। अनि या मुस्कान, अनि त्यही मैले त बिर्सेँ यार के सोध्न लागेको थिएँ नि, यस्तो क्या राम्रो चिज सोध्न लागेको थिएँ, बिर्सिहालेँ। तिमीलाई देखेर पनि अनि तिन पानीको झोल पनि अलिअलि कमाल। अब त्यो टिप्सी टिप्सी अब त झ्याप पनि भइयो नि हामी है, झ्याप छौ?
म झ्याप्नै छु यार।
आज झ्याप भएर हामी बिच केही हुनसक्छ त? मतलब चान्सेस
तिमी त लास्ट जेन्टलम्यान लाग्थ्यो होइन, तिमीले यसरी कसरी सोध्न सक्यौ क्या?
होइन, लाइक हामी बिच केही हुनसक्छ भनेको मतलब केही नराम्रो भन्ने हो र? हामी अब केही हामी कहीँ घुम्न जान सक्छौँ।
होइन, त्यो कुरा नराम्रो पनि त होइन नि त, त्यो भनेको त एकदम प्योर थिङ हो त होइन, स्वर्गीय आनन्द, प्लेजर होइन, त्यस्तो आनन्द, त्यस्तो मजा केहीमा छ?
त्यो त हो, मैले नि छैन छैन छैन, त्यो त
पैसामा पनि त्यो मजा छैन क्या। त्यो चिज भनेको चाहिँ वर्ल्डको बेस्ट फिलिङ हो होइन, तर हामी बिच केही हुँदैन।
ठिकै छ, ठिकै छ। कुनै न कुनै दिन अब चान्स क्रिएट गर्दै जानुपर्छ भन्ने कुरा हो, अघि मैले भनेको थिएँ नि होइन, त्यस्तै कुरा हो। ल मुस्कान, एकदमै राम्रो भयो है, तिमीले मैले बोलाएको भएर मेरो पोडकास्टमा पनि आयो, thank you very much. Yeah अनि त्यसपछि हामी अब पोडकास्टमा मात्रै होइन, बाहिर पनि भेट्दै गर्नुपर्छ, बोल्दै गर्नुपर्छ, हामी क्लोज हुनुपर्छ भन्ने मलाई लागिरहेछ। किनकि जबदेखि मैले तिमीलाई र तिम्रो जवानीलाई देखेँ, म के भन्छ, म भावुक, म आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने, म एकदम जस पग्ले भनौँ न, एउटा आइसक्रिम, एउटा बटर, एउटा तातो चिज भएपछि त पग्लिन्छ नि त।
ए आमा।
त्यस्तै अब तिमी चाहिँ तातो चिज भयो भने म चाहिँ आइसक्रिम भएँ। या भेट्दै गर्नुपर्छ, बोल्दै गर्नुपर्छ। आज एकदमै रमाइलो गफहरू भयो र अरू केही गफहरू धेरै छुट्यो होला, अब पछि पनि मुस्कानलाई म लिने नै छु। तपाईँहरूको अब प्रतिक्रियाहरू कमेन्टमा दिनु होला, आजको हाम्रो पोडकास्ट कस्तो लाग्यो। र मुस्कानसँग अरू कन्टेन्टहरू पनि म बनाउने नै छु आउने फ्युचरहरूमा। आजको लागि चाहिँ हामी अब यति नै गरौँ, गफ पनि लामो भयो, मिठो कुरा भयो।
अँ हुन्छ। यस।
अनि त्यसपछि या मुस्कानसँग अब भविष्यमा केही होला कि नहोला कि भन्ने कुरा थाहा पाउनलाई त हजुरहरूले अब त्यो भविष्यमै थाहा हुन्छ, किनकि मलाई पनि थाहा छैन नि त, भविष्य त म पनि देख्दिनँ। अनि लास्टमा जाँदा जाँदै तिमीलाई केही भन्नु छ त अडियन्सलाई भनिदेऊ, केही भन्नु छ, मनमा लागेको कुरा केही छ भने?
मनमा त केही पनि लागेको छैन अहिलेसम्म त। म अडियन्सको लागि एकदम थ्याङ्कफुल छु होइन, मलाई नोटिस गरिदिनु भयो, त्यति कुरामा नै म एकदम खुसी छु क्या। किनकि यो फिल्डमा आएको म यत्तिकै त्यो हुन्छ नि अननोटिस हुन त आएको होइन नि त। कोही मान्छेले मेरो बारेमा केही कुरै गर्दैन भने त म यत्रो चितवनबाट काठमाडौँ आएको के काम भयो त होइन, त्यसकै लागि आएको नि त म।
या।
यत्रो त्यो गाउँ छोडी छोडी काठमाडौँ आएर त्यो चिन्दै नचिनेको ठाउँमा भौतारेर त्यो त्यत्तिकै त होइन नि त। जे भए पनि मलाई अलिकति मान्छेले चिन्छ, त्यसमै म एकदम खुसी छु। सो अडियन्सलाई पनि म thank you भन्न चाहन्छु।
ल हस् त गाइजहरू, अनि अब यति नै भयो आजको लागि चाहिँ। मुस्कानलाई चाहिँ म हात देऊ न, ल मुस्कानलाई चाहिँ म एक किस गरेर चाहिँ गुड बाई भन्न चाहन्छु। हस् त, see you again.
Mr. Nepali Boy.